राधे राधे साथीहरू, आजको यो महारिभिजन क्लासमा तपाईहरु सबैलाई स्वागत छ। आजको यो सेसन खरिदारको तेस्रो पत्र खण्ड ग सामान्य गणित खण्ड सुरु गर्न गइरहेका छौँ। सामान्य गणित खण्ड एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ, किनभने यो चाहिँ हाम्रो खरिदारको दोस्रो पत्रमा रहेको छ साथीहरू। दोस्रो पत्रको खण्ड ग मा रहेको सामान्य गणित खण्ड, किनभने यहाँदेखि 30 अङ्कका क्वेसनहरू आउँछन् साथीहरू। यदि तपाईले राम्रोसँग गर्नुभयो, राम्रोसँग मेहनत गर्नुभयो भने यहाँदेखि तपाईले 30 आउट अफ 30 नम्बर प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। त्यसै कारणले गर्दा म सदैव भन्ने गर्छु, खरिदारका विद्यार्थीहरूको लागि एन्टिबायोटिकको काम गर्ने खण्ड भनेको सामान्य गणित खण्ड र तेस्रो पत्रमा एन्टिबायोटिकको काम गर्ने खण्ड भनेको कानुन खण्ड। यी दुईवटा खण्ड एकदमै महत्त्वपूर्ण छन्। यहाँदेखि तपाईहरुले राम्रोभन्दा राम्रो नम्बर प्राप्त गर्न सक्नुहुन्छ। कम्तीमा पनि तपाईहरुले चाहिँ चारवटा क्वेसन मिलाउन सक्नुभयो र एउटा क्वेसन सरी पाँचवटा क्वेसन मिलाउन सक्नुभयो र एउटा क्वेसन आधा मात्रै मिलाउन सक्नुभयो भने 24-25 नम्बर तपाईहरु आरामसँग प्राप्त गर्न सक्नुहुन्छ, जुन भनेको धेरैभन्दा धेरै राम्रो हो साथीहरू। त्यसै कारणले गर्दा म जहिले पनि भन्ने गर्छु साथीहरू, सामान्य गणित खण्डलाई तपाईले मेहनत गरेर पढ्नुहोस्, यसले तपाईलाई पास बनाउनमा मद्दत गर्नेछ भनेर। सामान्य गणित खण्डको कुरा गरौँ साथीहरू, के के पाठहरू पढ्नुपर्छ भनेर। सबैभन्दा पहिले त हाम्रो के छ साथीहरू, गणितका आधारभूत क्रियाहरू जोड घटाउ गुणान भाग। यसमा चाहिँ हामीले सरल पढ्नुपर्छ साथीहरू है, सरल गर्न सिक्नुपर्छ, जुन हामी पढ्दैनौँ साथीहरू, सजिलो छ, यो आफै गर्न सक्नुहुन्छ। र एक एक नियमभित्र चाहिँ हाम्रो एउटा एक एक नियम पढ्नुपर्छ, अर्को भनेको समय र कार्य पढ्नुपर्छ साथीहरू है। समय र कार्य तपाईहरुले पढ्नुपर्छ। अर्को हाम्रो टपिक छ साथीहरू, भिन्न, दशमलव, प्रतिशत र अनुपात भन्ने टपिक छ। भिन्न, दशमलव, प्रतिशत र अनुपात चारवटा टपिक छन् साथीहरू। यहाँदेखि एउटा क्वेसन अनिवार्य आउँछ, 5 अङ्कमा क्वेसन आउँछ साथीहरू, अथवा 2+3 मा पनि आएको देखिन्छ। यसमा भिन्न, दशमलव, प्रतिशत र अनुपातमा दुईटा टपिकबाट मिक्स गरेर क्वेसनहरू सोधिएको देख्न पाइएको छ पास्ट इयरमा। अर्को रहेको छ साथीहरू, नाफा नोक्सान र छुट, नाफा नोक्सान र छुट, साधारण ब्याज, कर कमिसन, हरासकट्टी। यी तीनवटा टपिकको कन्सेप्ट 100% म्याच गर्छ साथीहरू है। कर कमिसन र हरासकट्टी, साधारण ब्याज र मिश्रित ब्याज, अनि नाफा नोक्सान र छुटमा चाहिँ कन्सेप्टहरू जुन बेसिक म्याथ हुन्छ, बेसिक म्याथको कन्सेप्टहरू चाहिँ म्याच गर्छ। त्यसै कारणले गर्दा एकदमै इजी हुन सक्छ साथीहरू तपाईँहरूको लागि यो टपिक। अनि औसत भन्ने टपिक छ साथीहरू। औसतलाई चाहिँ हामीले दुई भागमा विभाजन गर्नुपर्छ। एउटा रहेको छ साथीहरू बीजगणिततर्फको औसत है, बीजगणित अथवा तपाईँले यसलाई चाहिँ स्ट्याटिक्स अन्तर्गतको हेर्न सक्नुहुन्छ, जसमा तपाईँले मिन, मिडियन र मोडको बारेमा पढ्नुपर्छ, मध्यक, मध्यिका र अर्को के हुन्छ त्यसको बारेमा चाहिँ पढ्नुपर्छ साथीहरू है। अनि अर्को भनेको साधारण गणित अन्तर्गतको पढ्नुपर्छ है। साधारण गणित यो साल चाहिँ मलाई जहाँसम्म लाग्छ बीजगणिततर्फ मध्यक अथवा मध्यिका निकाल्ने आउन सक्छ। अर्को रहेको छ साथीहरू घरियासी अङ्कगणित। घरियासी अङ्कगणित त एकदमै सजिलो साथीहरू। यसमा चाहिँ तपाईँले दुईवटा तरिका, एउटा चेन रुल थाहा पाउनुपर्छ साथीहरू है, चेन रुल थाहा पाउनुपर्छ। अनि अर्को भनेको हाम्रो त नर्मल है, नर्मल घरियासी अङ्कगणित नर्मल हिसाबहरू गर्नुपर्छ। अर्को रहेको छ साथीहरू क्षेत्रमिति। क्षेत्रमिति भनेको हाम्रो कम्प्लिटली डिफ्रेन्ट टपिक छ। यसमा चाहिँ हामीले कम्प्लिट फर्मुलाको प्रयोग गरेरै गर्नुपर्ने हुन्छ। क्षेत्रमिति भनेको हाम्रो एकदमै धेरै एकदमै डिफ्रेन्ट टपिक है। यहाँ भएका टपिकहरूमध्ये सबैभन्दा फरक टपिक भनेको क्षेत्रमिति है, किनभने यसमा चाहिँ 100% हिसाबहरूलाई फर्मुलाको नै युज गर्नुपर्छ। र आजको यो सेसनदेखि चाहिँ हामी क्षेत्रमिति नै पढ्न गइरहेका छौँ, जसमा लम्बाइ, चौडाइ, परिमिति, क्षेत्रफल र आयतन निकाल्नुपर्ने विषयवस्तुहरू चाहिँ रहेका हुन्छन्। क्षेत्रमिति आजको यो सेसनमा हामी क्षेत्रमितिकै बारेमा कुराकानी गर्छौँ। तपाईहरुले चाहिँ म्याथ तपाईहरु धेरैको कमजोर हुन्छ, म्याथ धेरैको कमजोर हुन्छ र तपाईहरुको म्याथ कमजोर हुनुको कारण भनेको तपाईहरुको के हो त साथीहरू? तपाईहरुको बेस राम्रो नहुनु साथीहरू। तपाईले सानो कक्षामा राम्रोसँग म्याथलाई हेर्नु भएन अथवा गणितका आधारभूत क्रियाहरू हुन्छन् साथीहरू, ती तपाईले सही तरिकाले जान्नु भएन भने तपाईहरुको म्याथ कमजोर हुन्छ। यदि तपाईको म्याथ धेरै नै कमजोर छ भने मैले एउटा ओरिएन्टेसन क्लास बनाएको थिएँ, सायद तपाईले यता कतै देख्न सक्नुहुन्छ, यहाँनिर मैले चाहिँ राखिदिन्छु है, कति मिनट 4:16 सेकेन्डमा चाहिँ यहाँनिर राखिदिन्छु म एड टु कार्ड भनेर त्यो भिडियो गएर हेर्नुहोस्। त्यहाँबाट चाहिँ मैले तपाईँलाई केही मात्रामा चाहिँ सहजता मिल्नेछ। साथै तपाईँलाई चाहिँ म्याथमा चाहिँ अब फर्मुलाहरूको पार्ट हुन्छ, फर्मुलाहरू चाहिँ कसरी बनेका छन्, के बनेका छन्, तपाईँले त्यो जान्नुभयो भने चाहिँ तपाईँलाई म्याथका हिसाबहरू गर्न धेरै नै सजिलो हुन्छ साथीहरू। सो त्यो कुरालाई चाहिँ दिमागमा राख्नु होला भनेर चाहिँ मैले तपाईँलाई भन्न चाहेँ हैन। अनि आजको यो सेसनमा चाहिँ म सकेसम्म हिसाब गरेरै देखाउँछु, नभएका टाइम नपुगेको खण्डमा चाहिँ म गरेका हिसाबहरू देखाएर भए पनि तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। कन्सेप्टहरू चाहिँ म कम्प्लिट गराउन चाहिँ प्रयास गर्नेछु साथीहरू है। तपाईँले चाहिँ अब नर्मली भन्नु पर्दाखेरि चाहिँ तपाईँले जान्नुपर्ने भनेको चाहिँ अब जोडका नियमहरू जान्नुपर्छ है।
जोडका नियमहरू जान्नुपर्छ। यो यिनी भनेका तपाईँ सिम्पल कुराहरू हुन्छ साथी, जसको म्याथ कमजोर छ उहाँहरूलाई यो नियम थाहा हुँदैन। जोड अनि घटाउ भयो हैन, अनि गुणन भयो, अनि भाग भयो, भाग। अर्को तपाईँले नियम जान्नुपर्छ साथीहरू। अर्को नियम भनेको चाहिँ समीकरण ब्यालेन्स गर्न है, समीकरण ब्यालेन्स गर्न, BALANC, समीकरण ब्यालेन्स गर्न जानेको हुनुपर्छ। अनि अर्को तपाईँले जान्नै पर्ने, म्याथ राम्रो बनाउनको लागि जान्नै पर्ने भनेको लस मस निकाल्न है, लस निकाल्न जान्नुपर्छ है। लस निकाल्न चाहिँ तपाईँले जान्नुपर्छ। एकछिन है, लस निकाल्न तपाईँहरूले जानेको हुनुपर्छ। अनि लस निकाल्न जानिसकेपछि तपाईँले अर्को के जान्नुपर्छ भन्दाखेरि चाहिँ भिन्नाको जोडहरू, भिन्नाको जोड घटाउ जान्नुपर्छ, जोड घटाउ जानेको हुनुपर्छ हैन, जोड घटाउ गुणन भाग भिन्नाको। अनि त्यो पछाडि एउटा चाहिँ अब युटो आउट अफ रुल भनौँ हैन, एउटा चाहिँ चेन रुल भन्ने हुन्छ साथीहरू। चेन रुल भन्नुपर्छ। औसत र तपाईँहरूको औसत र घरियासी अङ्कगणितमा युजफुल हुने, प्रतिशतमा युजफुल हुने चेन रुल पनि तपाईँले जानेको हुनुपर्छ। कुल मिलाएर तपाईँको चाहिँ अब यो साधारण जुन तपाईँका बेसिक कुराहरू हुन्छन्, तपाईँको बेस जुन कमजोर छ त्यो बेस कमजोर हुनको लागि चाहिँ कमजोरीका कारणहरू तपाईँका यी जुन बेसिक नियमहरू हुन्छन्, यो बेसिक नियमहरू नजानेका कारणले गर्दा तपाईँको बेस चाहिँ कमजोर भएको हुनसक्छ। यसलाई तपाईँहरूले सुधार गर्नुहोला साथीहरू। कसरी हुन्छ, मैले तपाईँलाई चाहिँ बेसिक रुलहरू जुन छन् योभन्दा अघिल्लो सेसन जुन बनाएको थिएँ मैले त्यहाँ राखिदिएको छु प्लेलिस्टमा, साधारण गणित प्लेलिस्टमा चाहिँ अभिमुखीकरण, गणित अभिमुखीकरण भनेर चाहिँ अथवा गणितका आधारभूत नियमहरू भनेर चाहिँ मैले भिडियोहरू बनाएको छु। I think दुईवटा भिडियोहरू छ, त्यो भिडियोहरू गएर हेर्नुभयो भने तपाईँहरूलाई इजी अथवा सहजता चाहिँ मिल्नेछ साथीहरू है। त्यो कुरा गएर हेर्नु होला, पुराना भिडियो मैले अलरेडी रेकर्ड गरिसकेको छु। अहिले मैले तपाईँलाई जिरो लेभलबाट पढाएर साध्य छैन साथीहरू। त्यही भएर मेरा पास्ट इयरमा अथवा पास्ट जुन भिडियोहरू छन्, पुराना भिडियोहरू म्याथका गएर हेर्नुहोस्। तपाईँहरूले आफूले मेहनत गर्नुहोला साथीहरू, तपाईँहरूलाई सहजता मिल्नेछ। अनि अर्को भनेको यो त आधारभूत गणितहरू भयो। आधारभूत गणितका बारेमा जानिसकेपछि तपाईँले चाहिँ अर्को जान्नुपर्छ साथीहरू, फर्मुला कसरी बन्छ है, सूत्र कसरी बन्छ भनेर चाहिँ तपाईँहरूले जान्नुपर्छ साथीहरू है। सूत्र कसरी बन्छ, तपाईहरुले चाहिँ धेरैजसो सूत्र घोक्न लाग्नुहुन्छ साथीहरू, तर सूत्र कसरी बनेको छ, सूत्रलाई कसरी हामी यताउता गराएर ढाल्ने भन्ने कुरा चाहिँ तपाईहरुले थाहा पाउनुहुन्न, जस कारणले गर्दा तपाईहरुको म्याथ कमजोर हुन्छ साथीहरू। र तपाईहरुलाई चाहिँ क्वेसनहरू घुमाएर दिएको खण्डमा हैन, क्वेसन सरल तरिकाले नदिएर अलिकता बङ्ग्याएर दियो भने तपाईहरुलाई गाह्रो पर्छ साथीहरू। त्यसै कारणले गर्दा तपाईहरुले चाहिँ सूत्रहरू बनाउने बेसिक कन्सेप्टहरू पनि जानेको हुनुपर्छ। त्यस्तो गर्दाखेरि चाहिँ तपाईहरुको म्याथ राम्रो हुनेछ। मैले जे जे कुराहरू भनेको छु त्यो कुरालाई चाहिँ तपाईहरुले सुधार गर्नुहोला साथीहरू। अब म ढिलो नगरी आजको टपिक क्षेत्रमितिमा प्रवेश गर्छु है त। क्षेत्रमितिको कुरा गर्नुहुन्छ भने चाहिँ मैले तपाईहरुलाई यहाँ फर्मुलाहरू राखिदिएको छु, सबै एक एक क्षेत्रमितिमा चाहिने सबै फर्मुलाहरू मैले यहाँ राखिदिएको छु है। अनि सबैभन्दा पहिला हामी फर्मुला नै डिस्कस गरौँ साथीहरू। तपाईँलाई चाहिँ म केही बेसिक आइडियाहरू दिन्छु फर्मुला याद गर्नको लागि। अब त्योभन्दा बढी त मैले के गर्न सक्छु र साथीहरू। अब सबैभन्दा पहिले त्रिभुजको लागि भनेको छ, त्रिभुजको लागि बेस भनेको चाहिँ के हो त साथीहरू, विषमबाहु त्रिभुज साथीहरू है। जति पनि त्रिभुजमा त्रिभुजहरू हुन्छन् साथीहरू, सबैको लागि एउटा बेस भनेको कुन हुन्छ साथीहरू, विषमबाहु त्रिभुज हुन्छ। विषमबाहु त्रिभुज भनेको कस्तो त्रिभुज, जसको चाहिँ लम्बाइ पनि छ, लम्बाइ है, लम्बाइ अथवा जसको चाहिँ तीनवटा भुजाको मान, तीन भुजाको मान फरक छ भने त्यसलाई हामी के भन्छौँ साथीहरू, विषमबाहु। जस्तो कि ए बी सी यिनीहरूको तीनवटैको फरक छ। र हाम्रा जति पनि त्रिभुजहरू छन् सबैमा चाहिँ यसका दुईवटा सूत्रहरू हुन्छन् साथीहरू, तीनवटा सूत्रहरू हुन्छन्, एउटा अर्ध परिमितिको सूत्र, एउटा परिमितिको सूत्र, एउटा क्षेत्रफलको सूत्र। यी तीनवटा सूत्रको अधीनमा रहेर बाँकी फर्मुलाहरू बनेका हुन्छन् साथीहरू। तपाईँहरूले यो कुरा बुझ्नुभयो भने तपाईँहरूलाई धेरै इजी हुन्छ साथीहरू है। जस्तो कि परिमितिको कुरा गरौँ, परिमिति भनेको के हो त? सबैभन्दा पहिले त तपाईँले परिमिति भनेको के हो नै बुझ्नुपर्छ। परिमिति भनेको चाहिँ बाहिरी घेराहरूको लम्बाइ। जस्तो कि मसँग यो ट्याब छ साथीहरू, मेरो हातमा यो ट्याब छ। यो ट्याबमा चाहिँ तपाईँले यो ट्याबको परिमिति कति छ भनेर तपाईँलाई कसैले सोध्यो भने के गर्नुहुन्छ, तपाईँहरू सूत्र लाउनुभन्दा यसको यो चौडाइ कति छ, यो तलबाट लम्बाइ कति छ, माथिबाट लम्बाइ कति छ र यो साइडबाट चौडाइ कति छ, यही हो हाम्रो परिमिति भनेको। परिमिति भनेको यो, तर क्षेत्रफल भनेको के हो त? अब क्षेत्रफल भनेको त हाम्रो यो जुन छ नि लम्बाइ भयो, चौडाइ भयो, यो उचाइ भयो र फेरि यो लम्बाइ भयो हैन। यी चारवटाका बीचमा कति क्षेत्रफल ओगटेको, कति क्षेत्र ओगटेको छ त, त्यसैलाई हामी के भन्छौँ? क्षेत्रफल भन्छौँ। मतलब यसले कति ठाउँ ओगटेको छ त्यसलाई हामी क्षेत्रफल भन्छौँ। परिमिति भनेको यसले बाहिरी घेराहरूले कति ठाउँ ओगटेको छ त, बाहिरी घेरा जुन यो बाहिरको रेखा मात्रै छ नि, यो रेखा मात्रै कति ओगटेको छ त, त्यसलाई हामी के भन्छौँ? क्षेत्रफल भनेर परिमिति भनेर चिन्छौँ। यो बेस तपाईँले थाहा पाउनुपर्छ साथीहरू, यो बेस तपाईँले थाहा पाउनु भएन भने तपाईँलाई गाह्रो पर्छ। जस्तो कि यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ के भएको छ भन्दाखेरि चाहिँ यहाँ परिमितिलाई तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँले यहाँ परिमितिलाई हेर्नुहोस् त, यहाँ चाहिँ यो लम्बाइको भुजा, लम्बाइको मान बी सेन्टिमिटर छ, चौडाइको सी सेन्टिमिटर छ, उचाइको ए सेन्टिमिटर छ, अथवा तीनवटा भुजाको लम्बाइ चौडाइ उचाइ फरक छ भने परिमिति भनेको ती तीनवटा भुजाको लम्बाइ नै हुन्छ कि। त्यो तपाईँले बुझ्नु पर्यो। परिमिति भनेको बाहिरी भुजाहरूको लम्बाइको योगलाई चाहिँ हामी के भन्छौँ त साथीहरू? परिमिति भन्छौँ। क्षेत्रफल भनेको छ, क्षेत्रफलको सूत्र तपाईँले हेर्नु होला साथीहरू। सबैभन्दा पहिले चाहिँ तपाईँले अर्ध परिमिति भनेर थाहा पाउनुपर्छ। अर्ध परिमितिलाई चाहिँ यसले जनाउँछ साथीहरू है, यसले अर्ध परिमितिलाई जनाउँछ। यो भनेको जुन परिमिति छ साथीहरू, परिमितिलाई चाहिँ दुई भाग लगाउने हो भने अथवा परिमितिलाई दुईले भाग गर्ने हो भने अर्ध परिमिति भन्छ। र अब यसको क्षेत्रफल निकाल्नको लागि के गरिएको छ साथीहरू, एस भनेको छ, एस भनेको अर्ध परिमिति, अनि A minus S minus A, S minus B, S minus C भनेर चाहिँ हाम्रो यस्तो तरिकाको चाहिँ फर्मुला रहेको छ। अब हाम्रा जति पनि छन् नि साथीहरू त्रिभुजहरू, सबै त्रिभुजहरू यिनी तीनवटा फर्मुलामा आधार मानेर बन्ने हुन् कि साथीहरू है। यी तीनवटै उसलाई आधार मानेर बन्ने हुन्। जस्तो कि अब हाम्रो समद्विबाहु त्रिभुज भनौँ साथीहरू, समद्विबाहु त्रिभुजमा चाहिँ एउटाको दुईवटा भुजा बराबर हुन्छन् साथीहरू, दुईवटा भुजा बराबर हुन्छन्, अनि यो चाहिँ चौडाइ के हुन्छ, फरक हुन्छ साथीहरू है। जस्तो कि अब हामी यसलाई हेर्छौँ भने के हुन्छ साथीहरू, 2a plus be यहाँनिर भएको छ, तर यो कसरी भएको हो त, 2a भनेको ए प्लस ए हो के साथीहरू, यो भनेको ए प्लस ए भन्न खोजेको, 2a भनेको ए प्लस ए भन्न खोजेको के, यो ए प्लस यो ए प्लस यो बी बराबर चाहिँ यो हुन खोजेको हो भन्न खोजेको हो। अब तपाईँले चाहिँ अब हिसाब गर्नुहुन्छ भने त यो क्षेत्रफलको फर्मुला पनि यही माथिकै फर्मुलाबाट आउँछ। अब यो मलाई कम्प्लिट अब गरेर त अहिले साध्य छैन साथीहरू, यसलाई चाहिँ अब डेराइभ गरेर साध्य छैन। जस्तो कि हामी यहीँनिर कुरा गर्न सक्छौँ साथीहरू, यो अनुरूट त अनुरूट भइहाल्यो। अब एस भनेको चाहिँ हाम्रो के छ, एस भनेको के हुन्छ साथीहरू, 2a plus b by 2, 2a plus b by 2 हाम्रो एसको भ्यालु भयो। अब तपाईँले चाहिँ अब एस माइनस ए भयो साथीहरू है। अर्को के छ, एस माइनस ए भनेको अब यसलाई चाहिँ तपाईँले अब यसलाई फेरि यहाँनिर एस माइनस ए अनि एस माइनस ए अर्को एस माइनस बी गरेर तपाईँले यसलाई चाहिँ तपाईँले डेराइभ गर्नुभयो भने तपाईँको ट्याक्कै यही फर्मुला आउँछ के। र म तपाईँलाई भनिदिन्छु साथीहरू, तपाईँले यो फर्मुला अनिवार्य याद गरेर जानुहोस् है। त्रिभुजको लागि यो माथिको फर्मुला अनिवार्य याद गरेर जानुहोस्। यदि तपाईँलाई चाहिँ कहिले कसो क्वेसनमा सोधियो, आएन होइन, हिसाब आएन भने तपाईँहरू सिधै यो फर्मुला लगाउने ठाउँमा चाहिँ यही फर्मुला लगाएर गर्न पनि सक्नुहुन्छ के। किनभने समद्विबाहु त्रिभुज भनेको विषमबाहु त्रिभुज नै हो के है। अब भुजा बराबर हुनु तर भुजा त तिनवटै हुन्छ नि साथीहरू, हो कि होइन? अब तपाईँले यहाँनिर जुन ठाउँमा सी छ, सी को ठाउँमा बी लेख्ने हो, बी को ठाउँमा ए लेख्ने हो, ए को ठाउँमा ए भइहाल्यो त साथीहरू। तपाईँले जहिले पनि यो फर्मुला लगाउन सक्नुहुन्छ के। तपाईँहरूले यो दिमाग लगाउनु हुन्न, त्यसै कारणले गर्दा तपाईँलाई म्याथ गाह्रो लाग्ने हो साथीहरू। ल तपाईँहरूले कतिले यसलाई डेराइभ गर्नुहुन्छ, ल यसलाई डेराइभ गरेर यो फर्मुला निकालेर देखाउनुहोस्। ल तपाईँहरूले चाहिँ यो जुन इक्वेसन छ यसलाई डेराइभ गरेर यो फर्मुला निकालेर देखाउनुहोस्। ल हिसाब गर्नुहोस् है सबैले हैन। अब तपाईँले कुरा गर्नुहुन्छ भने एस माइनस ए, अब यसलाई के हुन्छ, अब यहाँनिर पनि यही नै हुन्छ, माइनस ए हुने भयो। अब के छ, 2a plus b minus 2a by 2 हुन्छ भनेपछि टु बी टु बी कट्ने भयो हैन। अब यहाँनिर बीबाट गराउँदाखेरि के अरे ए वान ए बस्ने भयो, वान बी बस्ने भयो यहाँनिर। यस्तो तरिकाले चाहिँ तपाईँको डेराइभ हुन्छ के है। यो फर्मुला डेराइभ भएर लास्टमा आएर यहीँनिर बस्छ, समद्विबाहु भयो। अर्को हुन्छ समबाहु त्रिभुज हुन्छ। समबाहु त्रिभुजमा चाहिँ तिनवटै भुजा बराबर हुन्छन्, त्यसै कारणले क्षेत्रफल भनेको चाहिँ A into A into A हुन्छ, A into A sorry A plus A plus A हुन्छ है। A plus A plus A हुन्छ साथीहरू। अब यो A plus A plus A हुन्छ। तपाईँले चाहिँ अब कुल मिलाएर भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब अन्तिममा आएर फर्मुला केही उपाय लागेन भने यहाँ पनि क्षेत्रफलको फर्मुला यही लगाउन सक्नुहुन्छ। यही क्षेत्रफलको फर्मुला युज गरेर यसको पनि क्षेत्रफल निकाल्न सक्नुहुन्छ साथीहरू है। तपाईँहरूलाई यो फर्मुला भनेको सबैभन्दा इम्पोर्टेन्ट फर्मुला भनेकै यही हो। तपाईँले यदि यो फर्मुला याद गर्नुभएको छ भने त्रिभुजको क्षेत्रफल र परिमिति निकाल्न तपाईँलाई कहिले पनि गाह्रो पर्दैन। यो फर्मुला तपाईँको मेन फर्मुला हो र यही फर्मुलालाई डेराइभ गरेर आउने भनेको यही हो साथीहरू है। यो यही आउँछ। अब याद गर्नुहुन्छ भने ठिक छ। B by 4 4 A square minus B स्क्वायरको under रुटमा छ। अब यहाँ भनेको under root 3 by 4 A square भनेको हाम्रो यो फर्मुला भयो। अर्को छ साथीहरू समकोणी त्रिभुज भनेको छ। समकोण त्रिभुज चाहिँ याद गर्नु होला है। समकोणी त्रिभुज भनेको तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, एउटा भुजाको समकोण छ भने त्यसलाई हामी समकोणी त्रिभुज भन्छौँ। तर तपाईँले एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यहाँनिर पनि P plus B plus H भनेको छ। यो भनेको यही नै हो साथीहरू, यो भनेको त हाम्रो यही नै भइहाल्यो है। यो परिमिति भनेको त बाहिरका भुजाहरूको योग भइहाल्यो। अब क्षेत्रफलको ठाउँमा पनि तपाईँले यही लेख्न सक्नुहुन्छ कि एबिसी को ठाउँमा के लेख्न सक्नुभयो साथीहरू, एबिसी को ठाउँमा तपाईँले सजिलो तरिकाले चाहिँ एबिसी को ठाउँमा पिबिएस लेख्नुभयो भने तपाईँहरूको हिसाब मिल्छ के। अब पाइथागोरस साध्य चाहिँ तपाईँले याद गर्नु पर्यो, एच स्क्वायर बराबर B square plus B square, अनि समकोण त्रिभुजको क्षेत्रफलको सूत्र चाहिँ 1/2 बीपी भन्ने चाहिँ रहेको छ। अर्को रहेको छ साथीहरू सामान्य त्रिभुज भनेको छ। सामान्य त्रिभुज यो कहिले कसो सोध्या हुन्छ। अब यो भनेको सम अफ अल साइड, यसको लम्बाइ, यसको लम्बाइ र यसको लम्बाइ चाहिँ हाम्रो जोड्ने हो भने चाहिँ परिमिति आउँछ। अब B into 1/2 B into H चाहिँ हाम्रो के हुन्छ साथीहरू, बी इन्टु एच भनेको चाहिँ हाम्रो 1/2 बी इन्टु एच भनेको चाहिँ हाम्रो यसको क्षेत्रफल हुन्छ भनेर तपाईँले भन्नुहोला है। अथवा तपाईँले चाहिँ अब यसलाई चाहिँ अब यो त तपाईँले कहिले कसो मानौँ, तपाईँले कहिले कसो सम्झिनु भएन, फर्मुला सूत्र याद गर्न सक्नु भएन, सजिलो छ साथीहरू। सूत्र याद गर्न सक्नु भएन भने के गर्न सक्नुहुन्छ साथीहरू, यो बीको भ्यालु दिएको हुन्छ, बी बाई टू गर्ने हो भने यो आधाको भ्यालु आउँछ। आधा भ्यालु भयो भने एउटा समकोण त्रिभुज यो भयो, एउटा समकोण त्रिभुज यो भयो भनेपछि यो र यो जोडेर त यो बन्ने भयो। भनेपछि तपाईँले एउटा मात्रै समकोण त्रिभुजको जान्नुभयो भने तपाईँको यसको सूत्र पनि आइहाल्छ साथीहरू। सो यो कुनै ठुलो डिल होइन कि साथीहरू। र पाइथागोरस साध्य लगाउनु भयो भने पाइथागोरस यिनी यसमा चाहिँ यो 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 मात्रै पाइथागोरस साध्य लगाउनु भयो भने यसको लेन्थ आइहाल्छ अथवा यसको लेन्थ आइहाल्छ, किनभने यो के अरे यो साइड बराबर यो साइड हुन्छ, यो त तपाईँहरूलाई थाहा छ साथीहरू। हो, यस्ता यस्ता बेसिक कन्सेप्टका कारणले गर्दा तपाईँहरू फेल खानुहुन्छ के। हो, यस्तो बेसिक कन्सेप्टहरू नबिर्सिनु होला साथीहरू। अब अरू रहेको छ साथीहरू आयतको लागि भनेको छ। आयतको लागि मुख्य फर्मुला भनेको हाम्रो यो र यो मात्रै हो साथीहरू है। यो मात्रै फर्मुला हो, मुख्य फर्मुला भनेको यो हो र यसलाई चाहिँ हामी एज अ रिफरेन्स फर्मुलाको रूपमा लिन्छौँ साथीहरू। परिमिति भनेको 2L plus be भयो अनि क्षेत्रफल भनेको एल इन्टु बी भयो। अब वर्गको भनेपछि 4L भनेको चारवटा लम्बाइ भयो, 1 2 3 चारवटा लम्बाइ। यहाँ भनेको त दुईटा लम्बाइ र दुईटा चौडाइ जोडेपछि यो आउँछ भन्न खोजेको हो। क्षेत्रफल भनेको एल स्क्वायर भनेपछि लम्बाइको स्क्वायर चाहिँ हुन्छ। यदि तपाईँले चाहिँ कहिले कसो डायगोनल दियो भने, बिचमा विकर्ण दियो तर लम्बाइ चौडाइ दिएन भने तपाईँले चाहिँ क्षेत्रफल बराबर डी स्क्वायर बाई टू चाहिँ तपाईँले फर्मुला लगाउनुपर्छ। र यो फर्मुला कहाँबाट डेराइभ हुन्छ साथीहरू, यो फर्मुला हुन्छ हाम्रो चाहिँ यतातिर हाम्रो यो साइन कसको फर्मुला हुन्छ नि साथीहरू, त्यहाँबाट चाहिँ डेराइभ हुन्छ। यो डेराइभ अब अहिले गरेर साध्य छैन, सो यो कुरालाई ध्यान दिनु होला। यो साइन कसको फर्मुला छ नि त्रिभुजमा चाहिँ हो, त्यसको फर्मुलाबाट चाहिँ डेराइभ हुन्छ। अर्को रहेको छ साथीहरू यो समकोणी त्रिभुज, जसलाई चाहिँ हामी चङ्गा भन्छौँ साथीहरू है, चङ्गा भनेर चिन्छौँ। अब चङ्गाको क्षेत्र, चङ्गाको लम्बाइ भनेको त बाहिरका भुजाहरूको लम्बाइ भइहाल्यो साथीहरू, तर क्षेत्रफल भनेको 1/2 D1 into D2 भन्ने चाहिँ फर्मुला रहेको छ है त, 1/2 D1 into D2। अर्को रहेको छ साथीहरू समलम्ब चतुर्भुज। समलम्ब चतुर्भुज भनेको चाहिँ यो चतुर्भुज भयो, चतुर्भुजको सँग चाहिँ एउटा समकोणी त्रिभुजहरू जोडिएको छ भने त्यसलाई हामी नर्मली समलम्ब चतुर्भुज भन्छौँ। र समलम्ब चतुर्भुजमा चाहिँ यी भुजाहरूको लम्बाइ चाहिँ बराबर हुँदैन भनेर चाहिँ भनिएको हुन्छ। अब परिमिति भनेको त सम अफ अल साइड, यसको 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 लम्बाइ भनेको हाम्रो क्षेत्रफल भयो। अनि क्षेत्रफलको के अरे परिमिति भयो, क्षेत्रफल भनेको त 1/2 एच भनेको हाम्रो यो हाइट छ साथीहरू, यो हाइट एच भयो, अनि 1/2 एच भयो, ए प्लस बी भनेको यो भनेको यसको लम्बाइ, बी भनेको यहाँदेखि यहाँसम्मको लम्बाइलाई चाहिँ हामी लिन सक्छौँ। अब यो गरिसकेपछि यो त्रिभुजको पनि क्षेत्रफल आइहाल्छ साथीहरू। अर्को रहेको छ समानान्तर चतुर्भुज। समानान्तर चतुर्भुज चाहिँ कुनै चारवटा भुजाहरूको लम्बाइ बराबर छ भने दुईवटा भुजा, जस्तो कि यो र यो र यसको र यसको भुजाको लम्बाइ बराबर छ, यसको र यसको भुजाको लम्बाइ बराबर छ भनेपछि यिनी एक आपसका सम्मुख भुजाहरू बराबर छन् भने त्यसलाई हामी के भन्छौँ, समानान्तर चतुर्भुज भन्छौँ। यसको क्षेत्रफल भनेको बी इन्टु एच चाहिँ यसको फर्मुला हुन्छ। समानान्तर चतुर्भुजको फर्मुला भनेको बी इन्टु एच रहेको छ है। यति कुराहरू चाहिँ छ, यो कुराहरू याद गर्नु होला है साथीहरू। एकचोटि यो बी इन्टु एच ठिक छ, यति नै होला। अर्को रहेको छ साथीहरू सामान्य चतुर्भुज भन्ने छ। सामान्य चतुर्भुजमा चाहिँ अब यस्तो खालको चित्र हुन्छ। अब 1/2 DH1 into H2 छ साथीहरू है। तपाईँको यी सबै सूत्रहरू यसको र यसको एकै छ है। सूत्र हेर्नुहोस् त, 1/2 भनेको अब यसमा र यसको र यसको फर्मुला एकै छ, त्यही भएर तपाईँले याद गर्न सक्नुभयो साथी, सक्नु पर्यो। अब यसलाई र यसलाई जोड्न सक्नुभयो। 1/2 दुइटैमा 1/2 छ हेर्नुहोस् होइन, 1/2 यसमा पनि 1/2 छ। अब डीको ठाउँ यहाँ यसको ठाउँमा म्यान डायगोनलको कुरा छ, यसको ठाउँमा चाहिँ यसको यो हाइटको कुरा छ है। 1/2 डीको ठाउँमा एच छ, अनि H1 plus H2 यसमा चाहिँ हाइट 1 प्लस हाइट 2 रहेको छ भने यसमा चाहिँ लम्बाइ र यो लम्बाइ राखिदिएको छ भनेपछि यिनी दुईवटाको फर्मुला एउटै छ हैन। अब यो समानान्तर चतुर्भुजको र आयतको फर्मुला एकै छ, बी इन्टु एच, त यसमा एल इन्टु बी छ। यो सजिलो भइहाल्यो साथीहरू। अलिकति डिफ्रेन्ट अनि समलम्ब चतुर्भुज समानान्तर चतुर्भुज भयो हैन। अलिकति डिफ्रेन्ट भनेको हाम्रो यो छ 1/2 D1 into D2 भन्ने यसको यो पनि त्रिभुजको कुनसँग म्याच गर्नुपर्ने हो सायद है। समकोणी त्रिभुज र समबाहु चतुर्भुजको एकै छ फर्मुला हेर्नुहोस्। समकोण त्रिभुजको 1/2 BP रहेको छ, समानान्तर चतुर्भुजको D1 into D2 छ। सो फर्मुलाहरू पनि एकै एकै हुन्छन् के, तर कुन कुन म्याच भएको छ याद गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है। अनि अर्को रहेको छ वृत्तको क्षेत्रफल भनेको छ साथीहरू। वृत्तको क्षेत्रफल भने तपाईँलाई थाहा छ साथीहरू, पाई आर स्क्वायर है, पाई आर स्क्वायर रहेको छ। क्षेत्रफल त पाई आर स्क्वायर भयो। अनि पाई डी स्क्वायर बाई 4 भनेको छ होइन, पाई डी स्क्वायर बाई 4 छ, पाई आर स्क्वायर र पाई डी स्क्वायर बाई 4। अनि अर्को भनेको चाहिँ यहाँनिर परिधि भनेको छ, परिधि सी बराबर 2 पाई आर भनेको छ। परिधि भनेको अरू ठोस आकृतिमा चाहिँ परिमिति हुन्छ भने यसमा चाहिँ परिधि हुन्छ साथीहरू। परिधि भनेको यो बाहिरी भुजाको लम्बाइ है, यो बाहिरी भुजाको लम्बाइ कति छ भन्न खोजेको हो है। त्यही भएर तपाईँले बुझ्नुपर्छ कि कहिले कसो तार जाली लगाउने के के कुराहरू गर्दा हुन्छ, परिधि परिमिति भनेको के हो, क्षेत्रफल भनेको के हो, आयतन भनेको के हो भन्ने चाहिँ कुरा बुझ्नुपर्छ साथीहरू है। पाई आर स्क्वायर अथवा पाई डी भन्ने चाहिँ यसको के छ त फर्मुला रहेको छ है, 2 पाई आर के 2 पाई आर रहेको छ। अनि अर्धवृत्तको फर्मुला भनेको छ, अर्धवृत्तको फर्मुला पनि सजिलो छ, परिधि बराबर के छ pi r square by 2 r भनेको छ। यो भनेको के हो साथीहरू, अर्धवृत्तको परिधि। परिधि भनेको चाहिँ पहिला चाहिँ यो आधा वृत्त भयो साथीहरू है, पुरा वृत्तको आधा भयो। यो पुरा वृत्तको आधा भनेको कस्तो छ हाम्रो 2 पाई आर भनेको यसको पुरा परिधि छ है। हेर्नुहोस् 2 पाई आर भनेको यसको पुरा परिधि छ, 2 पाई आर भनेको यसको पुरा परिधि छ बाई 2, यसलाई हामीले दुई भाग लगायो। हेर्नुहोस् वृत्तको आधा अर्ध परिमिति भनेपछि यहाँसम्मको त हामीले लम्बाइ थाहा पाइसक्यौँ, अब हामीलाई निकाल्नु छ यसको लम्बाइ निकाल्नु छ प्लस है। अब प्लस हाम्रो के भयो त 2 आर भयो के, 2 आर भयो। अब यो 2 र यो 2 कट्यो साथीहरू, 2 r plus pi r, 2 r plus pi r बच्यो त साथीहरू, भयो त साथीहरू। फर्मुलाहरू पनि यस्तै तरिकाले आएको हुन्छ कि, अथवा डी भयो साथीहरू। क्षेत्रफलको कुरा गर्छौँ भने यसैको क्षेत्रफलको आधा हुन्छ पाई आर स्क्वायर बाई 2 है। जस्तो कि अब यो जुन यसको यो पुरा क्षेत्रफल छ नि, यो पुरा क्षेत्रफललाई रोटीलाई दुई भाग लगाए त हो अर्धवृत्त भने, यसलाई आधा गरिदिँदा त भइहाल्छ नि। जस्तो कि पाई आर स्क्वायर यसको फर्मुला छ भने पाई आर स्क्वायर बाई 2 यसको फर्मुला भयो। यस्तै तरिकाले त तपाईँले गर्ने हो हैन। अब बाटोको क्षेत्रफल छ, बाटोको क्षेत्रफल भनेको अब तपाईँले यो फर्मुला मात्रै याद गर्नुपर्ने छ है। यो भनेको चौडाइ साथीहरू, यो भनेको हाम्रो जग्गाको चौडाइ भयो है, यो भनेको जग्गाको लम्बाइ है, यो भनेको जग्गाको लम्बाइ छ। अब बाहिरबाट तपाईँले यो बाहिरी बाटो र भित्री बाटो सम्झिने सजिलो तरिका भनेको यो हाम्रो भित्र जग्गा छ भने हाम्रो जग्गा मासिएको छैन साथीहरू, यो बाटोको कारणले गर्दा हाम्रो जग्गा मासिएको छैन है, बाटोको कारणले गर्दा हाम्रो जग्गा मासिएको छैन। तर हाम्रो जग्गादेखि बाहिर रोड बन्यो साथीहरू, हाम्रो जग्गादेखि बाहिर रोड बन्यो भने हाम्रो आयताकार खेत बाहिर अथवा हाम्रो घरेलीदेखि बाहिरदेखि रोड बन्यो भने हाम्रो जग्गाको मूल्य प्लस भयो। त्यसै कारणले गर्दा यहाँ सबै प्लस छ भनेर याद गर्नु होला, 2D L plus B plus 2D भनेर। अब यहाँ के भइदियो भन्दाखेरि चाहिँ यो बाहिरको चाहिँ हाम्रो जग्गा भयो साथीहरू है, यो बाहिरको हाम्रो जग्गा भयो, बाहिरको जग्गा छ साथीहरू, बाहिरको जग्गा भयो अनि यो भित्रको जग्गा चाहिँ हाम्रो बाँकी रह्यो साथीहरू। तर बाटोको कारणले गर्दा हाम्रो यो जग्गा चाहिँ यत्रो जग्गा चाहिँ गयो साथीहरू, खेरा गयो, मतलब हामीलाई घाटा लाग्यो, घाटा लाग्यो मतलब माइनस भयो भनेर याद गर्नु होला साथीहरू। अनि अर्को छ करस बाटो साथीहरू। करस बाटो भन्दा बित्तिकै तपाईँले के गर्नु पर्यो, यो पनि हाम्रो यो बाहिरको हाम्रो यो जग्गा भयो साथीहरू, बाहिरको जग्गा भयो, जग्गाको बिचमा प्लस बनेर बाटो आएको छ, तर यहाँनिर दुईटा बाटा छन्, दुईटा बाटा छन् भने यहाँनिर यसको यो दुई हटाइदिनु होला है, यो दुई हटाएर बाँकी रहेको छ। आखिर हाम्रो त जग्गा त मासिएको छ प्लस भए पनि, त्यसै कारणले गर्दा यहाँ पनि घाटा लाग्यो, त्यसै कारणले गर्दा यहाँनिर माइनस भयो। अरू सबै फर्मुला एउटै छ है साथीहरू, हेर्नुहोस् त फर्मुला एकै एकै छ, याद गर्ने सजिलो तरिका मैले तपाईँलाई भनिदिँदैछु है। अब बाहिरी बाटोमा हाम्रो जग्गा बाहिरबाट बाटो आयो, जग्गाको मूल्य बढ्यो, हामीलाई फाइदा भयो, त्यही भएर यहाँनिर प्लस भयो, अरू सेम छ। अनि यहाँ चाहिँ हाम्रो जग्गाको भित्रबाट गयो, हाम्रो जग्गा मासियो, त्यसै कारणले गर्दा हामीलाई घाटा लाग्यो, माइनस भयो। अब यहाँनिर चाहिँ अब हाम्रो चाहिँ जग्गालाई दुई भागमा बाँडिदियो, चार भागमा बाँडिदियो, चार भागमा बाँडिदियो, त्यसै कारणले गर्दा यहाँ बाहिरको दुई त हट्यो हट्यो साथीहरू। तर यहाँनिर चाहिँ के भइदियो त, हाम्रो यहाँ चाहिँ घाटा पनि लाग्यो, घाटा लागेका कारणले माइनस भयो। अब वृत्ताकार बाटो भनेको छ, वृत्ताकार बाटो चाहिँ अब यो भित्री बाटो छ कि बाहिरी बाटो छ भन्ने हो, त्यसैमा भर पर्छ साथीहरू। अब ठुलो वृत्तबाट सानो वृत्तको क्षेत्रफल घटाइदिँदाखेरि भइहाल्छ, ठुलो वृत्तको क्षेत्रफल माइनस सानो वृत्तको क्षेत्रफल बराबर यो भयो होइन। अनि अर्को छ साथीहरू हाम्रो चाहिँ चार भुजा सिलिङ र छतको क्षेत्रफल भनेको छ। तपाईँले यसमा सजिलो तरिका भनेको म तपाईँलाई के याद नगर्न सक्छु, तपाईँलाई जस्ट के याद गर्नुहोस् भन्दाखेरि चाहिँ अब हेर्नुहोस् यसमा चाहिँ यो चित्र छ हेर्नुहोस् होइन, यो चित्रमा चाहिँ के छ, चारवटा भुजा यहीँ छन् साथीहरू है, चारवटा भुजा यहाँ छन् हेर्नुहोस् त, एउटा भुजा यो भयो है, एउटा भुजा यो, चारवटा भित्ताको निकाल्छु पहिला म, चारवटा भनेपछि एउटा एल भयो एउटा बी भयो होइन, एल इन्टु एच साथीहरू है, एल इन्टु एच, किनभने यो बाहिरको त आयत हो नि त साथीहरू, एल इन्टु एच भयो एउटा। अनि अर्को हाम्रो कहाँ छ साथीहरू, एउटा यता छ है, अनि अर्को यो भयो साथीहरू, अनि अर्को यो भयो साथीहरू, अनि अर्को यो भयो साथीहरू है। अब यो भनेको प्लस होइन, चार भित्ताको क्षेत्रफल निकाल्दैछु मैले, चार भित्ताको क्षेत्रफल भनेपछि अब यसको भयो एउटा एल बाँकी रह्यो, एउटा अर्को एच छ साथीहरू है, एल इन्टु एच भयो। अब अर्को हाम्रो कुन छ त साथीहरू, अर्को हाम्रो भनेको ल अर्को हाम्रो कुन छ, एउटा यो भयो यहाँदेखि, अनि यहाँदेखि यहाँ आयो, यहाँदेखि यहाँ आयो, यहाँदेखि यहाँ आयो होइन, भनेपछि एउटा बी बच्यो एउटा एच छ होइन, इन्टु बी इन्टु एच भयो प्लस, अनि अर्को हाम्रो कुन छ साथीहरू, अर्को हाम्रो हुने भनेको एउटा पछाडिको भयो। अब पछाडिको एउटा यो छ, एउटा यो छ, एउटा यो छ, एउटा यो छ, भनेपछि अर्को हाम्रो कुन हुने भयो त साथीहरू, यो भयो होइन, एलको यता भनेपछि यो त हाम्रो बी इन्टु एच हुने, यो त हाम्रो बी होइन र यो त हाम्रो बी हो, भनेपछि यो बी हुन्छ भने एकैछिन है साथीहरू, यो चाहिँ हाम्रो बी इन्टु एच भयो होइन, यो चाहिँ हाम्रो बी इन्टु एच भयो। अब प्लस गर्दाखेरि चाहिँ हाम्रो अर्को कुन हुने भयो त साथीहरू, यो चाहिँ हाम्रो कुन हुने भयो, हाम्रो चाहिँ एल इन्टु एच हुने भयो होइन, एल इन्टु एच हुने भयो। अब सबैमा तपाईँले हेर्नुहुन्छ भने एच कमन छ साथीहरू है, सबैमा हेर्नुहुन्छ भने एच कमन छ, H H H H H common छ साथीहरू। अनि बाँकी के रह्यो, टु एल, दुईवटा एल बाँकी रहे, दुईवटा बी बाँकी रहे, two L plus two B होइन। भनेपछि तपाईँको कुल मिलाएर भन्नुपर्दा तपाईँको बाँकी के रह्यो साथीहरू, बाँकी के रह्यो त, बाँकी के रह्यो तपाईँहरूको, के यो कुन कलरले लेख्ने यो, ल यसले लेख्छु है त। हेर्नुहोस् त तपाईँहरूको अब यो सबै गर्दाखेरि के बाँकी रह्यो त, सबैमा एच कमन छ हेर्नुहोस् है, सबैमा एच कमन छ, H H H H H common छ भने यसलाई बाहिर निकाल्न सक्छौँ हामी, भनेपछि टु एल होइन, अब दुइटैमा टु एल प्लस टु एच बाँकी रह्यो, के अरे two L plus two B बाँकी रह्यो। अब यिन दुईवटा बाट पनि यहाँ टू छ, यहाँ टू छ, टू कमन आयो भनेपछि हाम्रो यसको फर्मुला के हुने भयो त, चार भित्ताको क्षेत्रफलको फर्मुला के हुने भयो, two H L plus B formula हुने भयो। ल यो चाहिँ चार भित्ताको क्षेत्रफल मैले निकालिदिएँ तपाईँहरूलाई है। अब छतको क्षेत्रफल हेरौँ साथीहरू, अब छतको क्षेत्रफल मतलब सिलिङको क्षेत्रफल हेरौँ त। अब सिलिङको क्षेत्रफल, सिलिङ भनेको हाम्रो यो हो साथीहरू है, जुन हाम्रो यो छ नि साथीहरू, यो भनेको हाम्रो छतको क्षेत्रफल भनेपछि एउटा लम्बाइ छ एउटा चौडाइ छ। अनि अब हुने के भयो त, अब प्लस के हुने भयो त, यसैमा हाम्रो के जोडिने भयो साथीहरू, जस्तो कि two H L plus B plus अर्को हाम्रो के जोडिने भयो त, लम्बाइ, यो भनेको लम्बाइ, यो भनेको चौडाइ, प्लस एल इन्टु बी, लम्बाइ इन्टु चौडाइ जोडिने भयो। भनेपछि चार भित्ता चार भित्ताको क्षेत्रफल भयो, सिलिङको क्षेत्रफल भयो हैन, चार भित्ता र सिलिङको क्षेत्रफल भन्ने छ साथीहरू है। अब भुइँको क्षेत्रफल पनि यसैमा जोड्नुहुन्छ भने, भुइँको क्षेत्रफल पनि जोड्नुहुन्छ भने प्लस अर्को हुने भयो। सो यति कुरा छ साथीहरू है। सिलिङको क्षेत्रफल पनि म निकालिदिइहालेँ, चार भित्ताको क्षेत्रफल निकालेँ, सबै भनेको 2HL plus B L into B भनेपछि तपाईँलाई मैले कति सजिलो तरिकाले बुझाइदिएको छु। योभन्दा सजिलो तरिकाले अब तपाईँलाई कसैले बुझाउन सक्दैन है, यदि बुझ्नु भएन भने। अब वर्गको लागि पनि यस्तै यही हो साथीहरू, सेम यही तरिका हो, तरिका सेम यही हो। कसरी भन्दाखेरि चाहिँ जस्तो कि अब सबैमा त एल इन्टु बी छ भने चारवटा भित्ता छन् सबैभन्दा पहिले है, चारवटा भित्ता छन्, चारवटा भित्ताको क्षेत्रफल 4L square, 4L square हुन्छ हैन। ए 4L square, ए 4LH होला नि त हैन र, 4LH, 4LH हुन्छ साथीहरू है। अब जस्तो कि 4LH ऊ चाहिँ भयो। अब जस्तो कि भुइँ के अरे अब लम्बाइ र यिन दुईवटा चाहिँ वर्गाकार छन् है, यिन दुईवटाको लम्बाइ बराबर छ, यसको लम्बाइ चाहिँ फरक छ है, यसको लम्बाइ फरक छ, त्यसै कारणले गर्दा 4LH भयो, चारवटा भित्ताको क्षेत्रफल। अब सिलिङको क्षेत्रफल के हुने भयो त, सिलिङको क्षेत्रफल भनेको यो एउटा हुने भयो, यो एउटा हुने भयो, यो एउटा, यो एउटा भनेपछि लम्बाइ र उता बढा छ भनेपछि एल स्क्वायर हुने भयो। सबैको क्षेत्रफल भनेपछि 4LH plus L square चाहिँ हाम्रो हुने भयो। अथवा अब प्लस भुइँको पनि क्षेत्रफल गर्नुहुन्छ भने चाहिँ, भुइँको पनि क्षेत्रफल गर्नुहुन्छ भने चाहिँ प्लस अर्को एल स्क्वायर हुन्छ। यो चाहिँ हाम्रो के भयो त वर्गको लागि। घनको लागि के हुन्छ, घनको लागि भनेको त 4L square भयो अनि 6L square, सबै भनेको 6L square चाहिँ हाम्रो घनको क्षेत्रफल हुन्छ साथीहरू है। अब आयतन भनेको के हुन्छ, L into B into H, तिनवटैको लागि, यसको लागि पनि यही हो आयतन, यसको लागि पनि आयतन यही हो, यसको लागि पनि आयतन यही हो। सो यो कुराहरू मैले तपाईँलाई जे जे कुराहरू अहिले एक्सप्लेन गर्न खोजेको छु यो कुराहरू ध्यान दिनु होला है त। यसमा तपाईँले नजान्ने भनेको फर्मुलाहरू नै नजानेर हो कि साथीहरू है। अर्को रहेको छ साथीहरू, अब तपाईँलाई चाहिँ यसमा चाहिँ तपाईँलाई धेरै गाह्रो पर्छ, धेरै साथीहरूलाई धेरै गाह्रो हुने भन्ने टपिक हुने भनेको टपिक यही हो। अब यसमा के छ भन्दाखेरि चाहिँ बेलनको कुरा छ साथीहरू, सिलिन्डरको कुरा। अब तपाईँले यसमा चारवटा फर्मुलाहरू याद गर्नुपर्छ साथीहरू। एउटा त आयतन भइहाल्यो साथीहरू, अनि तीनवटा क्षेत्रफलका फर्मुला। एउटा छ साथीहरू आधारको क्षेत्रफल भनेको छ। आधार भनेको के हो साथीहरू? आधार भनेको बेस साथीहरू। बेस भनेको के हो त? केमा अडिएर त्यो चित्र बनेको छ त भन्नेलाई चाहिँ हामी के भन्छौँ? आधार भन्छौँ साथीहरू। जस्तो कि I have a cup, मसँग एउटा कप छ, यसको चाहिँ अब यो कहाँ बस्छ त? यो चाहिँ यसैलाई आधार मानेर बस्ने हो के। हेर्नुहोस् त, जस्तो कि यो पनि एउटा बेलन नै हो कि साथीहरू, नर्मली यो पनि एउटा बेलन हो। भनेपछि जुन हाम्रो यो तलको यो बस्छ नि साथीहरू, यो आधार छ नि साथीहरू, यो आधार यो जुन वृत्त भयो कि यो गोलो भयो कि यो वृत्त भयो कि भएन साथीहरू, यो वृत्तलाई आधार मानेर बस्छ साथीहरू एउटा ठोस आकृति है। जस्तो कि यो यसमा आधार मानेर बस्छ। मसँग एउटा अर्को यो यस्तो खालको पावर ब्याङ्क छ, यसको आधार कुन हुने भयो? यसको आधार यो तलको यो आधार भयो, यसको आधार चतुर्भुज छ, यसको आधार छ जस्तो कि यो भयो कटन बड, कटन बडको आधार वृत्त छ साथीहरू है। मतलब मैले भन्न खोजेको कुरा एउटा हुन्छ तपाईहरुको आधारको क्षेत्रफल। आधारको क्षेत्रफल भनेको यो जुन तलको बेस छ नि साथीहरू, यो बेसको क्षेत्रफल, मतलब यो वृत्त छ भनेपछि यो यसको आधारको क्षेत्रफल, जस्तो कि यो कपको आधारको क्षेत्रफल भनेको वृत्तको क्षेत्रफल हुन्छ भनेर तपाईले याद गर्नुहोला। मतलब यो अब बेलनाको आधारको क्षेत्रफल हुने भयो पाई आर स्क्वायर हैन। मतलब आधारको क्षेत्रफल भनेको त्यो वस्तु केमा अडिएर बसेको छ त्यसको क्षेत्रफललाई हामी के भन्छौँ? आधारको क्षेत्रफल भन्छौँ। अर्को रहेको छ साथीहरू वक्र सतहको क्षेत्रफल भन्छ साथीहरू है। वक्र सतहको क्षेत्रफल भनेको चाहिँ के हो त भनेर तपाईको मनमा लाग्न सक्छ साथीहरू है। वक्र सतहको क्षेत्रफल भनेको आधारको परिमिति इन्टु उचाइ साथीहरू है, सर्कमफेरेन्स है। आधारको परिमिति इन्टु उचाइलाई चाहिँ हामी के भन्छौँ साथीहरू? वक्र सतहको क्षेत्रफल भन्छौँ। जस्तो कि अब हामी हेर्छौँ साथीहरू यो कप चाहिँ हाम्रो यसमा आधार, यसैलाई आधार मानेर बसेको छ, हो कि होइन साथीहरू? यसैलाई आधार मानेर बसेको छ, यो वृत्तलाई आधार मानेर बसेको छ भने यो वृत्तको सर्कमफेरेन्स कति हुन्छ अथवा यसको परिधि कति हुन्छ? यसको परिधि हुन्छ 2 पाई आर. हामीले अघि पढेका थियौँ परिधि, परिमिति पढेका थियौँ हैन। अहिले उतातिर परिमिति आउला, यहाँ परिधि आयो साथीहरू। भनेपछि सर्कमफेरेन्स भनेपछि यसको चाहिँ अब यो हाम्रो सर्कमफेरेन्स भयो, यसको चाहिँ परिमिति कति हुन्छ त? परिमिति हुन्छ 2 पाई आर, के अरे 2 पाई आर हुन्छ। 2 पाई आर इन्टु अब यसको उचाइ, उचाइ भनेको यो कम्प्लिट हाइट कति छ त यसको, अथवा यसको लम्बाइ कति छ, यसलाई चाहिँ हामी उचाइ भन्ने भयौँ। जस्तो कि 2 पाई आरएच इन्टु 2 पाई आर इन्टु एच बराबर हाम्रो के हुने भयो त? त्यसको वक्र सतहको क्षेत्रफल हुन्छ, कर्भड सर्फेस एरिया भन्छ साथीहरू है। C into H, 2 pi r into h बराबर 2 पाई आर एच भयो हैन। अब टोटल सर्फेस एरिया भन्छ साथीहरू। टोटल सर्फेस एरिया भनेको जुन अब यो कपले कति ठाउँ ओकर्छ त, यो मसँग कप छ, यो कपले चाहिँ कति ठाउँ ओकर्छ त भनेर भन्छ भने यसलाई हामी के भन्छौँ? पुरा सतहको क्षेत्रफल भन्छौँ। पुरा सतहको क्षेत्रफलमा चाहिँ हाम्रो के आउने भयो त साथीहरू? यो तलको क्षेत्रफल साथीहरू, यो एरियाको क्षेत्रफल हैन, भनेपछि यो पाई आर स्क्वायर अनि माथिको क्षेत्रफल, यो माथिको भागको क्षेत्रफल, माथि पनि वृत्त छ, पाई आर स्क्वायर भयो। अब यसको उचाइ छ साथीहरू, उचाइ कति छ? एच छ। भनेपछि यसको हाम्रो अर्को के थियो हाम्रो यतातिर के कर्भड सर्फेस एरिया थियो नि त, वक्र सतहको क्षेत्रफल। वक्र सतहको जुन हाम्रो यो वक्र सतह छ, यो वक्र सतहको क्षेत्रफल कति थियो त? 2 पाई आरएच थियो। 2 pi RH into pi r square into pi r square भनेपछि 2 pi r square plus 2 pi RH भन्ने चाहिँ हाम्रो टोटल सर्फेस एरिया हुने भयो साथीहरू। जस्तो कि अब म तपाईँलाई चित्रबाट बुझाउँछु साथीहरू है, चित्रबाट बुझाउँछु, एकैछिन वेट गर्नुहोस् त, एकैछिन रोक्नुहोस् है, म एउटा कुरा हेर्छु। ल यो भयो साथीहरू। अब म तपाईँलाई चित्र बनाएर बुझाउँछु है त। चित्र बुझाएर मानौ सपोज मैले एउटा बेलनाको चित्र बनाउँदैछु साथीहरू है। मैले तपाईँलाई यो सूत्र राम्रोसँग बुझाउन खोजेको छु साथीहरू, तपाईँहरू फेरि आएर तपाईँहरूले यसलाई राम्रोसँग हेर्नु भएन भने पछि तपाईँहरूलाई गाह्रो पर्छ फेरि है। कहाँ के भइरहेछ मेरो यहाँ माइक डिस्कनेक्ट भएको छ, साउन्ड आएको छ, मेरो माइक डिस्कनेक्ट भयो भनेर यहाँ म्यासेज पठाइरहेछ उसले, के हो खै थाहा भएन, माइक चाहिँ डिस्कनेक्ट भएको छैन है। म तपाईँहरूलाई फेरि पनि भनिरहेको छु साथीहरू, मैले तपाईँलाई फर्मुला कसरी डेभलप हुन्छ, यी तिनवटा यी चारवटाको फर्मुला कसरी डेभलप भएको छ भनेर तपाईँले सूत्र घोकेर हुँदैन कि साथीहरू, कतिचोटि भन्छु म, सूत्र घोकेर हुँदैन, सूत्र कसरी बनेको छ त्यो बुझ्नुभयो भने सजिलो हुन्छ। म तपाईँलाई फेरि पनि एकचोटि बुझाउँछु साथीहरू। जस्तो कि यो एउटा बेलना भयो साथीहरू, ल यो एउटा बेलना भयो, बेलनाको यहाँ तल छेउमा वृत्त हुन्छ, यहाँ पनि वृत्त हुन्छ साथीहरू है। अब हामीले चाहिँ हेर्छौँ साथीहरू, अब सबैभन्दा पहिलेको सर्फेस है, सर्फेस एरिया भन्छ साथीहरू है। कर्भ सर्फेस के अरे, सबैभन्दा पहिले त हाम्रो यो आधारको क्षेत्रफल बेस एरिया भन्छ। बेस एरिया भनेको हाम्रो यसको क्षेत्रफल हो कि साथीहरू, यसको क्षेत्रफल जुन अब यो कप छ नि साथीहरू, हेर्नुहोस् त, यो छ नि साथीहरू, यसको यो पनि बेलना हो एउटा, यो बेलनाको यो बेस कस्तो छ त हेर्दाखेरि त गोलो छ नि साथीहरू, भनेपछि यो वृत्त हो कि, यो वृत्तको क्षेत्रफल भनेको यसको बेसको क्षेत्रफल हो। जस्तो कि अब यो वृत्त भयो, वृत्त भनेको हाम्रो चाहिँ अब यो कस्तो भयो साथीहरू, यस्तो हाम्रो क्षेत्रफल छ कि, यस्तो हाम्रो यहाँ तल आकृति छ, भनेपछि यसको क्षेत्रफल के हुने भयो त पाई आर स्क्वायर भनेको हाम्रो के हुने भयो, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल हुने भयो। अब हाम्रो अर्को छ साथीहरू वक्र सतहको क्षेत्रफल भन्छ। वक्र सतहको क्षेत्रफल भनेको के हो भनेर तपाईँलाई अब थाहा नहुन सक्छ साथीहरू। वक्र सतहको क्षेत्रफल भनेको के हो भन्दाखेरि जुन हाम्रो यो भाग छ नि साथीहरू, जुन हाम्रो यो भाग छ नि, यो भागको क्षेत्रफललाई हामी के भन्छौँ, वक्र सतहको क्षेत्रफल, जसमा यो छेउको क्षेत्रफल, यो यसको र यसको क्षेत्रफल समावेश भएको हुँदैन, यसको तलको आधार बेसको र माथिको क्षेत्रफल चाहिँ समावेश भएको हुँदैन। यसलाई हामी कसरी निकाल्छौँ साथीहरू, आधारको परिमिति अथवा आधारको परिधि, सर्कमफेरेन्स अफ सर्कल साथीहरू। भनेपछि अब हामी चाहिँ यो यसको वक्र सतहको क्षेत्रफल निकाल्नलाई पहिले त यसको हाइट थाहा हुनुपर्छ, यसको उचाइ थाहा हुनुपर्छ साथीहरू है। यो भनेको यसको हाइट भयो। अब हामीलाई चाहिँ यसको यो जुन तलको छ यसको चाहिँ हामीलाई के चाहिन्छ साथीहरू, सर्कमफेरेन्स चाहिन्छ, अथवा सर्कमफेरेन्स अफ सर्कल अथवा वृत्तको परिमिति चाहिन्छ। यसको वृत्तको परिमिति भनेको चाहिँ अब हामीलाई यसको फर्मुला चाहिँ के हुन्छ साथीहरू, फर्मुला चाहिँ के हुन्छ, फर्मुला के हुन्छ भन्दाखेरि सजिलो फर्मुला भनेको तपाईहरुलाई कहिले पनि नबिर्सिने भनेको सी इन्टु एच भन्ने चाहिँ हाम्रो फर्मुला हुन्छ। सी भनेको के हो, सर्कमफेरेन्स अफ सर्कल भन्छ साथीहरू, वृत्तको परिमिति भन्छ। वृत्तको परिमिति कति छ साथीहरू, वृत्तको परिमिति भनेको 2 पाई आर भनेर हामीले अघि पढेका थियौँ साथीहरू। 2 पाई आर इन्टु एच भन्ने चाहिँ हाम्रो के भयो त, यो भनेको वक्र सतहको एरिया, मतलब वक्र सतहको क्षेत्रफल अथवा कर्भ सर्फेस एरिया भन्ने भयो साथीहरू। अब पुरा सतहको क्षेत्रफल निकालौँ साथीहरू। पुरा सतहको क्षेत्रफल भनेको यसले कति ठाउँ ओगटेको छ त भनेर भन्छ साथीहरू। पुरा सतहको क्षेत्रफल भनेको यसले कति ठाउँ ओगट्यो भनेर भन्छ के। अब यसको लागि हामीले के थाहा पाउनु पर्यो, यो तलको वृत्तको क्षेत्रफल थाहा पाउनु पर्यो, अनि बाँकी यसको क्षेत्रफल थाहा पाउनु पर्यो, अनि यो माथिको क्षेत्रफल थाहा पाउनु पर्यो के।
है। माथि भनेको यो टपको क्षेत्रफल अनि बटमको क्षेत्रफल र यो बिचको क्षेत्रफल थाहा पायौँ भने हाम्रो पुरा सतहको क्षेत्रफल हुन्छ। पुरा सतहको क्षेत्रफल यो हुन्छ भने हामी के गर्न सक्छौँ साथीहरू? अब हामी गर्छौँ साथीहरू सबैभन्दा पहिले यो तलको क्षेत्रफल भनेपछि बेसको एरिया कति थियो? पाई आर स्क्वायर थियो, पाई आर स्क्वायर थियो, प्लस अब हाम्रो यो क्रस सेक्सनल एरिया कति थियो साथीहरू? हाम्रो वक्र सतहको क्षेत्रफल कति थियो? वक्र सतहको क्षेत्रफल थियो 2 पाई आरएच थियो, 2 पाई आरएच थियो भने अब हाम्रो यो माथिको क्षेत्रफल कति हुन्छ? माथि पनि वृत्त छ, त्यसै कारणले गर्दा पाई आर स्क्वायर भनेपछि 2 pi r square plus 2 pi RH हाम्रो फर्मुला हुने भयो। अब यसैलाई तपाईँले छुट्याउन पनि सक्नुभयो साथीहरू। 2 पाई आर कमन छ, 2 पाई आर कमन छ, आर प्लस के अरे R plus H, R plus H चाहिँ हाम्रो के हुने भयो त यसको पुरा सतहको क्षेत्रफल। अनि तपाईँलाई अब एउटा भोल्युम भन्छ साथीहरू, आयतन भन्छ। आयतन भनेको सजिलो छ साथीहरू। आयतन भनेको जहिले पनि एरिया, त्यसको बेसको एरिया इन्टु उचाइ जहिले पनि त्यसको आयतन हुन्छ साथीहरू है। बेसको एरिया इन्टु उचाइ, जस्तो कि बेसको एरिया यसमा के छ, बेसको एरिया भनेको यसको एरिया भयो, बेसको area pi r square, pi r square into h भनेको यसको के भयो, भोल्युम भयो। बुझ्नुभयो साथीहरू कुन फर्मुलाले कसरी, कुन फर्मुला कसरी बनेको छ भनेर बुझ्नुभयो? I think तपाईँले राम्रोसँग बुझ्नुभयो होला साथीहरू है। कुन फर्मुला कसरी बनेको छ भनेर तपाईँले बुझ्नुभयो भने तपाईँलाई धेरै इजी हुन्छ साथीहरू हिसाब गर्न है। फर्मुला घोकिरहनु पर्ने आवश्यक छैन। अब अर्को रहेको छ साथीहरू सोलीको बारेमा। बट सोली स्लोली स्लोली भन्ने बेला म सानोमा के भन्थेँ थाहा छ? स्लोली भन्नेलाई सोली भन्थेँ के, सोली बट सोली होला भनेर सोध्थेँ, तर स्लोली रहेछ। अब सोली भनेको चित्र के हो भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर देख्नु भएको छ यो चित्र, ठ्याक्कै यही चित्रलाई हामी सोली भन्छौँ साथीहरू, जसमा चाहिँ एउटा त्रिभुजाकार भाग हुन्छ साथीहरू, नुङ्रो हुन्छ, जसमा चाहिँ यहाँ बिचबाट बिचमा एउटा रेखो आएको हुन्छ र यसमा चाहिँ यस्तो आएको हुन्छ, जहाँ चाहिँ हाम्रो यो भनेको हाम्रो अर्धव्यास भयो, यो भनेको आर भनेको अर्धव्यास भयो साथीहरू, यो एल जुन भनेको छट्के उचाइ भन्छ साथीहरू, यो भनेको छट्के उचाइ भन्छ। अनि अर्को भनेको यो भनेको हाम्रो के हो, सिधा उचाइ हो साथीहरू, जस्तो कि यहाँ यो भनेको सिधा उचाइ हो साथीहरू है। यो कुरा तपाईँले याद गर्नु होला, छट्के उचाइ र सिधा उचाइ। अब बेस एरिया भनेको त बेस यो केमा बनेको छ, वृत्तमा बसेको छ साथीहरू है, वृत्तमा बसेको छ, वृत्तमा बसेको छ, त्यसै कारणले गर्दा यसको बेस एरिया कति हुने भयो त पाई आर स्क्वायर, वृत्तको क्षेत्रफल नै यसको बेस एरिया हुन्छ। अब कर्भड सर्फेस एरिया भनेको छ, कर्भड सर्फेस एरिया भनेको के हो भनेर भनेको थिएँ मैले, त्यसको परिमिति डिभाइडेड बाई के हुन्छ त त्यसको उचाइ हुन्छ भनेर भनेको थिएँ मैले। अघि के भनेको थिएँ, परिमिति इन्टु उचाइ भनेको थिएँ कि थिएन। अब कर्भ सर्फेस एरिया भनेको छ, परिमिति कति हुन्छ, परिमिति भनेको 2 पाई आर परिमिति हुन्छ, अनि यसको उचाइ भनेको कति छ साथीहरू, एल छ है, 2 पाई आर एल छ साथीहरू, एल उचाइ छ। तर तपाईँले यहाँ हेर्नुहुन्छ भने यो 1/2 को हिसाबले चाहिँ के गरिरहेछ, 1/2 को हिसाबले यो माथि खुम्चिँदै गएको छ साथीहरू है, यो माथि 1/2 को हिसाबले खुम्चिँदै गएको छ यो त्रिभुज, त्यसै कारणले गर्दा हाम्रो इन्टु 1/2 हुन्छ, 1/2 र 1/2 कट्यो, त्यसै कारणले गर्दा 2 पाई आरएल यसको फर्मुला हुन गयो है, 2 पाई आरएल यसको फर्मुला हुन गयो कर्भ सर्फेस एरियाको, सरी पाई आरएल के, पाई आरएल एल यसको फर्मुला हुन गयो। अब अर्को छ साथीहरू हाम्रो total surface area. Total surface area भनेको त हाम्रो के छ, यो area of base plus area of curve surface area, किनभने यसको त माथि टप त छैन नि त, टपमा त जिरो छ, केही छैन। यहाँ हेर्नुहोस् त टपमा कुनै सेप छ, छैन, त्यसै कारणले गर्दा यसको टपको क्षेत्रफल हुने भएन। जस्ट हाम्रो एरिया कर्भ सर्फेस एरिया अनि अर्को हाम्रो के हुने भयो त यो टोटल सर्फेस एरियामा चाहिँ base area plus curve surface area pi r square plus 2 pi RL बराबर हाम्रो यो हुने भयो। भोल्युमको कुरा गर्नुहुन्छ भने ए इन्टु एच हुन्छ साथीहरू है, ए इन्टु एच हुन्छ। तर माथि जानुहुन्छ भने, माथिबाट जान्छौँ भने आयतन चाहिँ 1/3 को हिसाबले यो कम हुँदै गएको छ है, एरिया चाहिँ 1/3 चाहिँ घट्दै गएको छ, किनभने त्रिभुज 1/3। मैले माथि क्षेत्रफललाई 1/2 भने, परिमितिलाई 1/3 किन भने भनेर भन्नु होला। यो पनि अब एउटा I think यो पनि एउटा ऊ हो, के भन्छ म्याथको रुल हो। हामीले अगाडि समकोण त्रिभुजको क्षेत्रफल र परिमिति के अरे आयतन र ऊ पनि पढेका थियौँ होइन, समकोण त्रिभुजको कहाँनिर पढेका थियौँ, समकोण 1/2 बी इन्टु पी भनेर पढेका थियौँ साथीहरू। 1/2 बी इन्टु पी यसको के हुन्छ, यो त्रिभुजको क्षेत्रफल हुन्छ भनेर पढेका थियौँ। सो त्यसैले आधार मानेर हामीले यहाँनिर 1/2 गर्छौँ। अनि यो चाहिँ परिमिति चाहिँ 1/3 हिसाबले भोल्युम घट्दै जाने हो त्रिभुजमा, त्रिभुज आकार सेपमा भएको कुनै पनि उसमा, त्यही कारणले गर्दा 1/3 गऱ्यौँ है। 1/3 ए इन्टु एच भयो, त्यसै कारणले गर्दा 1/3 पाई आर स्क्वायर, ए भनेको पाई आर स्क्वायर भयो अनि एच भन्ने चाहिँ हाम्रो यो फर्मुला हुन गयो। त्यस्तै अब बेलनाको हेर्छौँ साथीहरू, टोटल सर्फेस एरिया भनेको चाहिँ हाम्रो डाइरेक्टली टोटल सर्फेस एरिया हुन्छ, यसमा बेसको क्षेत्रफल हुँदैन साथीहरू है। यो गोलामा बेसको क्षेत्रफल हुँदैन, किनभने गोलो भन्ने जुन गोला हुन्छ हाम्रो जुन भकुन्डो हुन्छ, भकुन्डोको कुनै पनि बेस हुँदैन साथीहरू है। अनि भोल्युम भनेको 4/3 पाई आर क्युब हुन्छ। अब अर्धगोलाको चाहिँ हुन्छ, फेरि अर्धगोला सेमी स्पियर भन्छ साथीहरू। सेमी स्पियरको चाहिँ बेसको क्षेत्रफल पनि हुन्छ, कर्भ सर्फेसको पनि, किनभने बेसको क्षेत्रफल हुन्छ, बेसको क्षेत्रफल भयो भने त्यसको कर्भ पनि हुन्छ। र एउटा हामी भकुन्डोलाई बिचबाट काट्छौँ भने त्यसको सर्फेस कस्तो हुन्छ, वृत्ताकार हुन्छ साथीहरू है, के अरे गोलाकार हुन्छ अथवा वृत्ताकार हुन्छ है, वृत्ताकार सर्फेस हुन्छ। वृत्ताकार सर्फेसको क्षेत्रफल पाई आर स्क्वायर भयो। कर्भ सर्फेस एरिया भन्छ साथीहरू, कर्भ सर्फेस एरिया भनेको पाई आर स्क्वायर इन्टु 2 हुन्छ साथीहरू है, पाई आर स्क्वायर इन्टु 2 हुन्छ। यो कर्भ सर्फेस एरिया भयो। टोटल सर्फेस एरिया भनेको 3 पाई आर स्क्वायर हुन्छ है, pi r square plus 2 pi r square बराबर 3 पाई आर स्क्वायर। अब भोल्युम भनेको 2/3 हुन्छ है, 2/3 पाई आर स्क्वायर चाहिँ हुन्छ। यो कुरा पनि तपाईँले याद गर्न सक्नुभयो। अर्को षड्मुखाको छ, षड्मुखाको भनेको आधारको क्षेत्रफल एल इन्टु बी, छड्के सतहको क्षेत्रफल भनेको छड्के सतहको भनेको के छ, परिमिति इन्टु उचाइ है, परिमिति इन्टु उचाइ। तपाईँलाई थाहा छ कि छैन, छड्के सतहको भनेको परिमिति इन्टु उचाइ, किनभने यसको आधारको क्षेत्रफल के हुन्छ, एल इन्टु बी हुन्छ, एल इन्टु बी इन्टु उचाइ एच हुन्छ है। एच भनेको एल इन्टु के अरे L plus B, L plus B into H हुन्छ, भनेपछि एल प्लस बी भनेको पी इन्टु एच चाहिँ यसको फर्मुला हुन्छ है, पी इन्टु एच चाहिँ यसको फर्मुला भयो। पुरा सतहको क्षेत्रफल भनेको 2 LB plus BH plus LH है, 2 LB plus BH plus LH, 2 भयो, 2 कमन भयो। जस्तो कि तपाईँले यसमा हेर्न सक्नुभयो सजिलो तरिका के, यसमा चाहिँ अब आधारको क्षेत्रफल एल इन्टु बी भयो है, एल इन्टु बी भनेको यसको आधारको क्षेत्रफल भयो। अब यसको चाहिँ हाम्रो पी इन्टु एच भनेको छ है, पी इन्टु एच चाहिँ हाम्रो के भयो, पी इन्टु एच चाहिँ हाम्रो के भयो, यसको छड्के सतहको क्षेत्रफल छ भने अब यसलाई चाहिँ हामीले जोड्नुपर्छ। यो जोड्दाखेरि चाहिँ हाम्रो 2 LB plus BH plus LH चाहिँ हाम्रो फर्मुला आउन जान्छ है। अथवा तपाईँले सजिलो तरिकाले भन्नुहुन्छ भने यो भनेको पी इन्टु एच भनेको के हो साथीहरू, 2H L plus B हो साथीहरू, प्लस एल इन्टु बी। अब यो भनेको के हो, L into B plus 2 LH plus 2 LB हो साथीहरू है। अब यो गर्दाखेरि चाहिँ तपाईँको के आउने भयो त, यो गर्दाखेरि चाहिँ 2 कमन आउने भयो, LB plus BH plus LH चाहिँ हाम्रो यो फर्मुला आउन जान्छ यस्तो तरिकाले है। यो तपाईँले जान्नु होला, आयतन भनेको एल इन्टु बी भन्छ। घन भनेको चाहिँ 4 L square, 6 L square र 3 एल स्क्वायर भन्ने छ। यो हामीले जुन अगाडि पढेका थियौँ त्यही हो है। षड्मुखा भन्नु र चार भित्ता सिलिङको क्षेत्रफल भन्नु एउटै हो है। अब खर्च सम्बन्धी के अरे वर्गाकार पिरामिड, पिरामिडको त त्यति धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्दैन, तर पनि तपाईँले हेर्नु होला साथीहरू है। अब यसको चाहिँ वर्गाकार पिरामिडको आधार भनेको वर्गमा हुन्छ साथीहरू है। वर्गाकार पिरामिडको आधार वर्गमा हुन्छ, त्यसै कारणले गर्दा यसको क्षेत्रफल भनेको यो भनेको वर्गको क्षेत्रफल है, वर्गको क्षेत्रफल हुन्छ। अब अर्को भनेको छ साथीहरू कर्भ सर्फेस एरिया भन्छ। कर्भ सर्फेस एरिया भनेको चाहिँ यो वर्गको परिमिति भयो, वर्गको परिमिति इन्टु उचाइ हुन्छ है, इन्टु उचाइ। अब यहाँनिर यो के भन्छ, हाम्रो यो जुन बी छ नि साथीहरू, कहाँ छ यसको बी, बेस भनेको चाहिँ अब के छ, पी भनेको छ है। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भने एउटा चाहिँ यो हाम्रो के हुन्छ, यहाँनिर एउटा त्रिभुज बनेको हुन्छ। यो त्रिभुजको क्षेत्रफललाई पनि हामीले यहाँनिर इन्टिग्रेट गर्नुपर्छ। समकोण त्रिभुजको क्षेत्रफल के अरे 1 into 1/2 B into H चाहिँ हाम्रो फर्मुला बनेको छ, इन्टु 4 हुन्छ, किनभने यहाँ चाहिँ हाम्रो कस्तो चित्र छ भन्दाखेरि चाहिँ एउटा यहाँनिर यस्तो वर्ग छ साथीहरू, यो वर्गको चारैतिरबाट एक घन्टा डन्डी गएका छन् के, चारैतिरबाट एक हुन्छ भनेपछि यो पिरामिडका चारवटा भागहरू छन् र चारैतर्फ हाम्रो के बनेको छ त केन्द्रबिन्दु अथवा केन्द्रबिन्दुसँग चाहिँ के बनाएको छ, हाम्रो समकोणी त्रिभुज बनाएको छ। त्यसै कारणले गर्दा चारवटा समकोणी त्रिभुजको क्षेत्रफल बराबर हाम्रो चाहिँ यो हुन जान्छ। भनेपछि चारवटा त्रिभुजको क्षेत्रफल अथवा चारवटा समकोणी त्रिभुजको क्षेत्रफल भनेपछि बी इन्टु एच बराबर चाहिँ के अरे पी बराबर ए बाई टू हुन्छ, यो कुरा भनेको छ, अथवा बी बराबर चाहिँ ए बाई टू हुन्छ र एच बराबर एल हुन्छ भनेर भनेको छ। त्यसै कारणले गर्दा यो चाहिँ हाम्रो फर्मुला हुन गयो, सजिलो छ। अनि टोटल सर्फेस एरिया भनेको छ। टोटल सर्फेस एरिया भनेको चाहिँ अब यहाँनिर तपाईँलाई यहाँनिर डेराइभ पनि गर्दै रहेछ त मैले, होइन र? एल बराबर चाहिँ एच स्क्वायर बराबर ए बाई के अरे ए बाई टूका स्क्वायर बराबर L square minus H square भनेर भनेको छ। यहाँनिर फर्मुला पनि त डेराइभ गर्दै रहेछ त है, एच स्क्वायर बराबर ए बाई टूको स्क्वायर भनेर भनेको रहेछ, होइन? ठिक छ, ल केही छैन, यो फर्मुला याद गर्नु होला। अनि A square by two AL भयो, अनि आयतन भनेको 1 by two A square into H. त्रिभुजाकार प्रिज्म भनेको छ, बेस भनेको हाम्रो यो प्रिज्ममा चाहिँ त्रिभुजमा बसेको छ, त्यसै कारणले गर्दा यसको चाहिँ बेसको क्षेत्रफल भनेपछि त्रिभुजको क्षेत्रफल हुन्छ। कर्भ सर्फेस एरिया भनेको चाहिँ हाम्रो यो के हुन्छ, ए इन्टु एच है, यो A into H B into H C into H भनेको छ है। किन यस्तो भयो भनेर तपाईँले भन्नुहोला। हाम्रो भनेको यो त्रिभुजको चाहिँ वक्र सतहको क्षेत्रफल भनेको चाहिँ यस्तो छ कि, जस्तो कि हाम्रा चाहिँ यहाँ चारवटा त्रिभुज बनेका, तिनवटा त्रिभुज बनेका छन्। जस्तो कि एउटा त्रिभुज हाम्रो कुन बनेको छ, एउटा चतुर्भुज के अरे सरी चतुर्भुज बनेका छन् हाम्रा यहाँ तिनवटा चतुर्भुज बनेका छन्। एउटा यो चतुर्भुज बनेको छ, अनि अर्को भनेको हाम्रो यो चतुर्भुज बनेको छ, यो चतुर्भुज बनेको छ, अनि अर्को भनेको हाम्रो यो चतुर्भुज बनेको छ है, यो चतुर्भुज बनेको छ। त्यसै कारणले गर्दा यी तिनवटा चतुर्भुजको क्षेत्रफल भनेको हाम्रो यसको वक्र सतहको क्षेत्रफल हुन्छ है। अब टोटल सर्फेस एरिया भनेको चाहिँ एरिया अफ ट्रायङ्गल बराबर यो H A plus B plus C अथवा कर्भ सर्फेस एरिया हुन्छ। भोल्युम भनेको ए इन्टु एच है, एरिया इन्टु उचाइ नै हुन्छ। यो कुराहरू भयो। अब यो खर्च सम्बन्धी छ, खर्च सम्बन्धी तपाईँ सबैले गरिहाल्नुहुन्छ। सो यो चाहिँ हाम्रो बेसिक अफ म्याथमेटिक्स भयो है त। यो क्षेत्रमितिका हामीले सबै फर्मुलाहरूलाई चाहिँ मैले तपाईँलाई एक एक गरेर भनिदिएको छु। यहाँ हिसाब कतिवटा जति राखिदिएको छु मैले है। हिसाबलाई चाहिँ म छिटो छिटो जान्छु है। अब कुनै पनि हिसाब तपाईँहरूलाई म भनिदिन्छु साथीहरू, हिसाब चाहिँ अब मैले तपाईँलाई एक एक हिसाब गरिदिएर होइन सबै हिसाबहरू गरिदिएर साध्य छैन, किनभने मैले यो टपिकमा है, यो टपिकमा चाहिँ मैले फर्मुला गर्दा गर्दै 51 मिनट गइसकेको छ। किनभने तपाईँले फर्मुला बुझ्नु भएन भने गर्न सक्नुहुन्न कि साथीहरू, हिसाब फर्मुला बुझ्नु भएन भने हिसाब गर्न सकिँदैन कि। त्यसै कारणले गर्दा मैले त तपाईँलाई फर्मुला बुझाउनु खोजिरहेको थिएँ है। अब म चाहिँ तपाईँहरूलाई हिसाब कस्तो तरिकाले गरेको छु, के गरेको छु भनेर म तपाईँलाई देखाइदिन्छु साथीहरू। क्वेसनको प्याटर्नहरू दिन्छु। कुनै पनि तपाईँहरूलाई म अहिले भनिदिन्छु, यदि तपाईँलाई कुनै पनि प्रकारको हिसाब बुझ्नु भएन भने तपाईँहरू मलाई बिन्दास वाट्सएपमा आएर मेसेज लेख्नुहोस् है। कुनै पनि हिसाब बुझ्नु भएन, यहाँ भएका हिसाब बुझ्नु भएन, तपाईँले तपाईँसँग किताबमा भएका हिसाबहरू बुझ्नु भएन, कुनै कन्सल्टेन्सीमा पढ्दाखेरि तिनी हिसाब बुझ्नु भएन, कुनै पनि प्रकारका हिसाबहरू तपाईँहरू बुझ्नुहुन्न भने मलाई मेसेज गर्नु साथीहरू है। वाट्सएपमा आएर मेसेज गर्नुहोस्। वाट्सएप नम्बर हेर्नुहोस् त, ट्याक्कै यहीँनिर छ, ऊ यहाँनिर हेर्नुहोस् त, ट्याक्कै यहीँनिर छ वाट्सएप मेसेज, ट्याक्कै है। वाट्सएपमा मेसेज गरिहाल्नुहोस्। सो don't worry साथीहरू, म तपाईँहरूलाई सहयोग गर्छु, किनभने म्याथमा चाहिँ मैले अहिले मसँग त्यस्तो डिजिटल बोर्डहरू छैन होइन, व्हाइट बोर्डहरू छैन। त्यसै कारणले गर्दा मैले चाहिँ तपाईँहरूलाई राम्रोसँग म्याथलाई चाहिँ त्यति राम्रोसँग चाहिँ सकिँदैन कि। त्यही कारणले गर्दाखेरि यदि कुनै पनि प्रब्लम हुन्छ भने मलाई बिन्दास मेसेज लेख्नु होला है त। अब म अगाडि बढ्छु हिसाबहरूमा। पास्ट इयरमा आएका क्वेसनहरू धेरै राखिदिएको छु मैले है। यहाँ क्वेसन के सोधेको छ भन्दाखेरि चाहिँ कुनै पनि आयतको लम्बाइ, ध्यान दिनुहोस् है, कुनै पनि आयतको लम्बाइ, एकछिन है म यो कलर चेन्ज गर्छु त। कुनै पनि आयतको लम्बाइ र चौडाइको अनुपात चाहिँ 9:स कति छ, 5 छ र यसको परिमिति 84 सेन्टिमिटर छ भने क्षेत्रफल कति होला भनेको छ। भनेपछि तपाईँले के भनेको छ, यहाँनिर एउटा आयत दिएको छ साथीहरू, एउटा आयत दिएको छ। आयत भनेको के हो, हाम्रो यस्तै चित्र हो। आयत भनेको यही हो, यस्तो त आयत हुन्न नि त, यो हाम्रो आयत हो साथीहरू है। यो आयतमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अनुपात कति दिएको छ, 9:5 भनेको छ है। 9:5 चाहिँ अनुपात भनेको छ। 9:5 अनुपात भन्न खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई के हो त, 9:5 भन्न खोजेको यसलाई चाहिँ अब हामी कन्स्टेन्ट मान्छौँ साथीहरू। के हामीले कन्स्टेन्ट मान्यौँ भने यिनीहरूको भ्यालु कति हुन्छ साथीहरू, 9K हुन्छ अनि 5K हुन्छ साथीहरू है। 5K चाहिँ भ्यालु हुन्छ। भनेपछि यसको लम्बाइ कति हुने भयो, 9K यसको लम्बाइ हुने भयो, 5K यसको चौडाइ हुने भयो। अब तपाईँलाई कति दिएको छ, परिमिति 84 सेन्टिमिटर दिएको छ, परिमिति के भनेको छ? पी बराबर 84 सेन्टिमिटर, 84 त छ होइन, 84 सेन्टिमिटर दिएको छ। भनेपछि हाम्रो के हुने भयो त? यो आयतको क्षेत्रफल कति हुन्छ? 2L plus be है, 2L plus be बराबर कति हुने भयो? 84 सेन्टिमिटर, 84 के अरे 8 र 84 सेन्टिमिटर हुने भयो। अब यो भनेको 2 भयो, 9K plus कति छ? 5K होइन, 9K plus 5K बराबर 8 र 4 84 भयो। अब 2 त बाँकी रहेन साथीहरू, 2 त बाँकी रह्यो, 2 इन्टु 9 10 11 12 13 14, 14 के बाँकी रह्यो, 14 दुना 28, 28 के बराबर 8 र 4 84 भयो। अब योबाट के को भ्यालु आउँछ, योबाट के को भ्यालु आउँछ, के को भ्यालु कति आउँछ हाम्रो, कति छ? एकछिन है साथीहरू, यस्तो गर्दाखेरि चाहिँ हाम्रो कति आउने भयो? 8 र 4 84 बाई 28 आउने भयो। 84 बाई 28 गर्दाखेरि कति आउँछ? के को भ्यालु कति आउँछ? के को भ्यालु भनेको 3 आउने भयो। के बराबर हाम्रो 3 आउने भयो साथीहरू। अब 3 आउँछ भने हामीले यसमा चाहिँ फर्काउन सक्छौँ। अब के को ठाउँमा हामी के राख्छौँ? 9 इन्टु 3 अनि 5 इन्टु 3, 5 तिया 15 अनि 9 तिया 27, 27 इन्टु 15, यो भनेको 27 भयो, यो भनेको 15 भयो। अब 27 इन्टु, अब हामीलाई थाहा छ क्षेत्रफल ए बराबर एल इन्टु बी हुन्छ। एल इन्टु बी भनेको के भयो त? कति हुने भयो? 27 इन्टु 15 बराबर हाम्रो कति हुन्छ? त्यो नै हाम्रो के हुन्छ त? यसको क्षेत्रफल हुने भयो 405 सेन्टिमिटर भयो साथीहरू। सजिलो छ। अब अर्को हिसाबमा जाउँ। यसमा के भनेको छ भन्दाखेरि चाहिँ एउटा आयतमा लम्बाइको मान भन्दा, अब यो तपाईँलाई भन्दा को भन्दा भन्न दियो भने यो भन्दा यो ठुलो, यो भन्दा यो ठुलो भनेको छ। तपाईँलाई चाहिँ म सजिलो तरिका भनिदिन्छु साथीहरू। यदि कुनै पनि मानभन्दा अगाडि भन्दा भनेर सोधेको छ भने त्यो भन्दालाई तपाईँले एक्स मान्नुभयो भने तपाईँहरूको हिसाब कहिले पनि बिग्रिन्न है। नत्र धेरै जसो कुनमा के मान्ने भनेर तपाईँलाई कन्फ्युज हुन्छ। जस्तो कि यहाँनिर हेर्नुहोस् त, चौडाइको मानभन्दा 5 सेन्टिमिटर बढी छ भन्दाखेरि चौडाइको मानलाई हामी एक्स मानेर गर्छौँ है, चौडाइको मानलाई एक्स मानेर गर्छौँ। जस्तो कि यहाँनिर भनेको छ साथीहरू, के भन्यो, एउटा यहाँनिर के छ, आयत छ भनेर भनेको छ। यो आयतमा के भनेको छ, चौडाइको मान भन्दा 5 सेन्टिमिटरले लम्बाइको मान बढी छ, चौडाइको मान भन्दा भनेको छ। त्यसो भए चौडाइलाई हामी एक्स मानौँ त, चौडाइलाई एक्स मानौँ, लम्बाइलाई चाहिँ के मानौँ, 5 सेन्टिमिटरले बढी छ साथीहरू है, एक्स प्लस 5 सेन्टिमिटरले बढी छ। अनि के छ, परिमिति पी बराबर कति छ साथीहरू, परिमिति पी बराबर कति छ, 46, 4 र 6 46 भन्दाखेरि परिमितिको सूत्र के भयो, 2L plus 2B बराबर 46 भयो। भन्दाखेरि 2L भनेको चाहिँ 2 इन्टु एलको मान कति छ, एलको मान कति छ, 2 इन्टु कति छ, एक्स प्लस 5 भयो, प्लस 2 इन्टु एक्स भयो बराबर 4 र 6 46 भयो। अब 2x plus 10 plus 2x बराबर कति भयो, 4 र 6 46 भयो। अब कति हुने, 4x बराबर यो 10 यता पछाडि जान्छ, 46मा 10 घटाउँदा 36 भयो। अब एक्स गराउँदाखेरि 36 के अरे 36 बाई 4 हुने कति, 9 चौको 36, एक्सको मान 9 आयो, एक्सको मान 9 आयो, 9 आयो मतलब यो भनेको एक्स भनेको 9 भयो। अब एक्स प्लस 5 भनेको 9 प्लस 5, 9 प्लस 5 14 भयो, 14 9 कति हुन्छ, त्यही नै हाम्रो कति हुने भयो त, 126, 14 9 126 सेन्टिमिटर हाम्रो उत्तर हुने भयो साथीहरू। म बोलिरहेको छु, यहाँ डिस्कनेक्ट भइसकेछ, थाहै भएन, थोरै समय दिनु होला है साथीहरू, म मिलाइहाल्छु। ओ my God, अब तनाव छ, एकैछिन रोक्नुहोस् त साथीहरू, मेरो यहाँ ग्लिच भइदियो, अब गाह्रो छ, यो ग्लिच भइदियो भने त सकिन्न। अब यो ग्लिच भएको छ, कनेक्टै हुँदैन क्या अब त। ए भयो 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 भयो, अब गाह्रो छ कि मोबाइलमा कनेक्ट भएको देखाएको छ, उसमा कनेक्ट भएको देखाएको छैन। अब यस्तो बेला त तनाव हुन्छ त साथीहरू। अब मैले भिडियो बिचमा रोकु भने पनि गाह्रो छ। म एकैचोटि यो ट्याब रिस्टार्ट गर्छु त साथीहरू, अनि हुन्छ कि थोरै समय दिनु होला है। सो म्याथमा चाहिँ मैले तपाईँलाई फेरि पनि भनिदिन्छु है साथीहरू, तपाईँलाई कुनै पनि प्रकारको प्रब्लम तपाईँले फेस गर्नुहुन्छ भने मलाई म्याथ सेस गर्नुहोस् है साथीहरू, किनभने मैले म्याथ चाहेर पनि तपाईँहरूलाई जुन तरिकाले पढाउनु पर्ने हो त्यो तरिकाले सक्दैन कि। मेरो जुन पढाउने क्यापेसिटी छ नि त्यो क्यापेसिटी बराबर पढाउन सक्दैन, किनभने मसँग न त डिजिटल बोर्ड छ होइन, न त मसँग यो के भन्छ व्हाइट बोर्ड छ, न त मसँग क्यामेरा राम्रो छ है, त्यही भएर मैले त्यति राम्रोसँग चाहिँ पढाउन सक्दैन। अब यही पेन र एउटा ट्याब हो साथीहरू, यो पेनले लेख्दै लेख्दैन, म के गरौँ, तनाव छ उच्च। यतापट्टि होइन यो सुपर ग्लु हालेर अड्याएको छु, लेख्दै लेख्दैन यसले, त्यही भएर यहाँ के गरौँ के गरौँ भन्ने हुन्छ साथीहरू, गाह्रो छ मलाई पनि। अब पैसा पनि पैसा हुने जस्तो भइदिएको भए, अलि धनी मानी भइदिएको भए पनि अब अलिअलि कतैबाट ल्याम भन्ने हुन्थ्यो र त्यो पनि छैन साथीहरू, के गर्नु। अब धनी मानी परिएन आफू, हालत त्यस्तै छ होइन। त्यो तनाव भइदियो भनेपछि म के गरौँ त, के कनेक्टै हुँदैन। प्लिज भगवान् एकैचोटि कनेक्ट भइदिए। म के गरौँ, के कनेक्ट हुँदैन के साथीहरू। म एकचोटि यो वाइफाईहरू पनि बन्द गरेर ट्राई गर्छु है साथीहरू, यो के भयो। अब यो ग्लिच भयो भने ल्यापटप बन्द नगरन्जेसम्म चल्दैन साथीहरू, ल्यापटप बन्द गरेर नखोलन्जेसम्म चल्दैन के, कस्तो झ्याउ मात्रै हुन्छ भने। म एकैचोटि ट्राई गर्छु साथीहरू, के गरौँ साथीहरू। म यस्तो गर्छु साथीहरू, 1 घन्टाको भिडियो भइसकेको छ। म के गर्छु भन्दाखेरि चाहिँ एकचोटि ल्यापटप लक गर्नै पर्ने भयो। ल्यापटप लक गरेर खोल्दाखेरि यो रोकियो भने चाहिँ रोकियो यहीँनिर, म फेरि एकछिन पछाडि फेरि कनेक्ट गर्छु अनि अर्को भिडियो चाहिँ म दुईवटा भिडियो सँगै पोस्ट गरिदिन्छु, सँगसँगै दुईवटा भिडियो हुन्छ। यदि भिडियो रोकिएन भने चाहिँ म यहीबाट कन्टिन्यू गर्छु है। सो मैले रिस्क लिनै पर्ने अवस्था भयो कि रिस्क नलिन्जेसम्म यो होला जस्तो लागेन। ल्यापटपलाई लक गरेर नखोलन्जेसम्म यो अब समस्या समाधान हुँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यदि तपाईँलाई चाहिँ अहिले यो ल्यापटप भिडियो बन्द भयो भने, के अरे यो लक लागेर भिडियो बन्द भयो भने ठिक छ, बन्द भइहाल्यो, तपाईँ ठ्याक्कै यो भिडियो बन्द गरेर अर्को भिडियो हेर्न जानुहोस्। यदि लक लागेन, भिडियो बन्द भएन भने म यहीँदेखि कन्टिन्यू गरिहाल्छु। सो अबको 2 सेकेन्डमा तपाईँ थाहा पाइहाल्नुहुन्छ है। मैले लक गरिदिएँ है, 1 2 3। ठिक छ साथीहरू, लक चाहिँ भएन है, लक भएन, लक लागेको तर भएन, कनेक्ट पनि भइहाल्यो। यो चाहिँ रिस्क नलिन्जी हुँदैन क्या साथीहरू, ल्यापटप लक नगरन्जीसम्म हुँदैन। अब भइहाल्यो, ल कनेक्ट पनि भइहाल्यो। ल ठिक छ, यो रिस्क लिनुपर्ने थियो कि नलिन्जी हुन्थेन, कनेक्ट भइहाल्यो। जस्तो कि तपाईँले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ, म जहाँनिरबाट डिस्कनेक्ट भएको थिएँ त्यहीँनिर म आइसकेको छु। रोक्नुहोस् त, भयो होइन, ठिक छ, कनेक्ट भइहाल्यो होइन। बुझ्नुभयो यो हिसाब साथीहरू, केही छैन है साथीहरू। यसमा चाहिँ हामीले एक्सको भ्यालु पत्ता लगाउनु पर्ने थियो। जस्तो कि लम्बाइको मान एक्स मानेका छौँ भने हामीले होइन, यहाँनिर लम्बाइको मान चाहिँ हामीले एक्स मानेका छौँ। मेरो साउन्डहरू सब ओके छ साथीहरू, बिचमा डिस्कनेक्ट भएको त्यसै कारणले गर्दा साउन्डमा कुनै प्रब्लम छ भने भन्नुहोस् है। एक्स मानौँ होइन, लम्बाइको मान के अरे एक्स प्लस 5 भयो, परिमिति निकाल्यौँ, परिमिति निकाल्दाखेरि चाहिँ एक्सको भ्यालु आयो, त्यो पछाडि चाहिँ एक्सको भ्यालु फर्काउँदाखेरि चाहिँ लम्बाइ र चौडाइको भ्यालु आयो, त्यो पछाडि चाहिँ हामीले क्षेत्रमिति निकाल्यौँ है त। अब यो क्वेसन पनि त्यस्तै छ, एउटा आयतको लम्बाइ 32 सेन्टिमिटर र चौडाइ 28 सेन्टिमिटर छ। सो आयतको चौडाइको मान कतिले कम गर्दा यसको क्षेत्रफल कति हुन्छ, 736 वर्ग किलोमिटर हुन्छ भनेर भनेको छ। यसमा चाहिँ हाम्रो A1 बराबर कति थाहा पाउनु थाहा छैन, A1 बराबर थाहा छैन, A2 बराबर हामीलाई कति छ साथीहरू, A2 बराबर 736 वर्ग किलोमिटर छ, 736 स्क्वायर किलोमिटर छ। अब हामीलाई चाहिँ के गर्नुपर्ने छ, चौडाइको मान घटाउनु पर्नेछ। भनेपछि यसमा चाहिँ हाम्रो के हुने भयो, एल इन्टु बी बराबर A1 हुने भयो, अनि A2 बराबर हाम्रो के हुने भयो त, L into B minus X, B minus X गर्नु पर्यो साथीहरू है, L minus B minus X. यो गर्दाखेरि हाम्रो के आउने भयो त साथीहरू, 736 आउने भयो। 736 बराबर L into B minus X गर्दाखेरि चाहिँ हाम्रो आन्सर आउँछ साथीहरू है। एलको मान हामीलाई दिइसकेको छ, एलको मान 32 दिइसकेको छ, अनि चौडाइ बीको मान 28 दिइसकेको छ है। भन्दाखेरि चाहिँ यस्तो गर्दाखेरि हाम्रो एक्सको मान आउँछ है साथीहरू। त्यही त गरेको छ होइन र यहाँ पनि।
ल यही छ। अब यसलाई तपाईँले सल्युसन गर्नुहुन्छ भने पनि त्यही आउँछ। एल भयो, एलको मान कति छ? 32 छ साथीहरू, एलको मान 32 छ। अनि चौडाइको मान कति छ साथीहरू? चौडाइको मान 28 छ, 28 माइनस एक्स छ है। अब 28 इन्टु 32 गर्दाखेरि कति भयो? 896 हुन्छ। 896 माइनस 32 एक्स बराबर कति हुन्छ? 703 9 36 हुन्छ होला साथीहरू। अब योबाट यो यता जाँदाखेरि जोडिन्छ होला, नै घट्छ। अब यसलाई चाहिँ हामी यता ल्याएर घटाउँछौँ, यसलाई यता प्लसमा बनाउँछौँ। अब प्लस बनाउँदाखेरि कति आउँछ? 160 बाँकी रहने छ। 160 डिभाइडेड बाई 32 गर्दाखेरि कति हुन्छ साथीहरू? 5 सेन्टिमिटर हुन्छ। 5 सेन्टिमिटर त्यही हिसाब छ साथीहरू है। अब एउटा यसमा अर्को हिसाब छ साथीहरू, एउटा समबाहु त्रिभुजको क्षेत्रफल 81 √3 वर्ग सेन्टिमिटर छ भने उक्त त्रिभुजको परिमिति कति होला भनेर भनेको छ। समबाहु त्रिभुज भनेको छ। समबाहु भनेको तीनवटा भुजा बराबर छ भने त्यसलाई हामी के भन्छौँ? समबाहु त्रिभुज भन्छौँ। समबाहु त्रिभुज भनेको कस्तो त्रिभुज हो साथीहरू? यस्तो खालको त्रिभुज हाम्रो समबाहु त्रिभुज हो है साथीहरू है। अब यसको फर्मुला कस्तो छ साथीहरू? यसको फर्मुला कस्तो छ? तीनवटाको भुजा बराबर छ भने यसको हुन्छ। यसको फर्मुला के छ साथीहरू? √4/3 ए स्क्वायर त यसको फर्मुला होइन। 4/3 बराबर कति हुने भयो त साथीहरू? बराबर कति हुने भयो? 81 √3 गर्दाखेरि चाहिँ यस्तो तरिकाले हाम्रो हुने भयो। योबाट हाम्रो के को भ्यालु आउँछ साथीहरू? ए को भ्यालु आउँछ। ए को भ्यालु एक्स आउँछ भने त्यो पछाडि हामी के निकाल्नु पर्नेछ? यसको परिमिति निकाल्नु पर्नेछ है। भनेपछि अब एक्सको भ्यालु आउँछ, एक्सको भ्यालु आयो भने एक्स प्लस एक्स प्लस एक्स गर्दाखेरि चाहिँ हाम्रो तीनवटा एक्स गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त? परिमितिको भ्यालु आउँछ है। अब तपाईँको काम भनेको यो 81 √3बाट र यसलाई समीकरण गरेर यसलाई चाहिँ समीकरण गर्नु पर्यो। जस्तो कि अब यो 3 यहाँ माथि गएर गुणन जान्छ। जस्तो कि अब तपाईँलाई यहीँनिर म गरेर देखाइदिन्छु सजिलो, अब के तपाईँहरूलाई दुःख दिनु होइन। अब यो हाम्रो फर्मुला भयो होइन, एकछिन रोक्नुहोस् त। ए मैले उल्टो फर्मुला लेखेँ के हो होइन? ए √3/4 हुन्छ है साथीहरू। अब यो के गर्नु पर्यो? अब यहाँ भनेको हाम्रो के छ? 81 √3 छ होइन। 81 √3 इन्टु हाम्रो यो 4 यता गुणन गर्न जाने भयो, इन्टु 4 हाम्रो गुणन गर्न जाने भयो, डिभाइडेड बाई √3 ए स्क्वायर हुन्छ। अब √3 ए स्क्वायर त कट्छ होला साथीहरू, किनभने यहाँ सबै नै कटाउन मिल्छ कि मिल्दैन? मिल्दैन होला कटाउन। मिल्छ साथीहरू? मैले कटाएको छु कि छैन? √3 कटाउन मिल्दो रहेछ होइन, √3 कटाउन मिल्छ, √3 कटाउन मिल्यो। जस्तो कि यहाँ पनि बराबरसँग छ, यहाँ पनि बराबरसँग छ। 81 इन्टु √3 हो यो भनेको। अनि 81 इन्टु 4 कति हुन्छ? 4 एकाने 4 भयो, 8 एकाने 8, 16, 8 3 24, 8 चौको 32, 324 बराबर ए स्क्वायर भयो। अब ए स्क्वायर गराउँदाखेरि चाहिँ ए को भ्यालु आउँछ 324। ए गराउँदाखेरि चाहिँ कति भयो? 18 सेन्टिमिटर चाहिँ हाम्रो ए को भ्यालु आयो। अब 18 इन्टु 18 इन्टु 18, 3 इन्टु 18 गर्दाखेरि चाहिँ कति आउँछ? 3 इन्टु ए मैले अघि तपाईँलाई ऊ भनेको थिएँ होइन, एक्स प्लस एक्स प्लस है, एक्स प्लस एक्स प्लस एक्स है। मैले अघि तपाईँलाई इन्टु भनेको थिएँ कि के भनेको थिएँ है। अब यो 3 इन्टु 18 गर्दाखेरि 54 सिएम चाहिँ हाम्रो के हुन्छ? परिमिति हुन्छ। यहाँनिर स्क्वायर भएको रहेछ, यो गलत छ है, यसलाई सुधार्नु होला। भनेपछि यस्तो तरिकाले तपाईँले गर्नु पर्यो। अर्को के छ साथीहरू? कुनै समद्विबाहु त्रिभुजको परिमिति 32 सेन्टिमिटर र आधार भुजाको लम्बाइ 12 सेन्टिमिटर छ भने त्रिभुजको क्षेत्रफल कति होला भनेर भनेको छ। यहाँ के भनेको छ साथीहरू? समद्विबाहु त्रिभुज भनेको छ। समद्विबाहु त्रिभुज भनेको कस्तो त्रिभुज साथीहरू? एउटा यस्तो त्रिभुज जसको चाहिँ दुईवटा भुजाको लम्बाइ बराबर छ भनेको छ। परिमिति कति भनेको छ? 32 सेन्टिमिटर परिमिति भनेको छ। र आधार भुजा बेस भुजाको सेन्टिमिटर कति भनेको छ? यसको भुजाको मान कति भनेको छ? 12 सेन्टिमिटर भनेको छ। अब हामी योबाट चाहिँ यसको परिमिति निकाल्न सक्छौँ। यो परिमितिको सूत्र के हो? 2a प्लस बी यसको परिमिति हो है। 2a को मान थाहा छैन, 2a प्लस बी को मान 32 छ, 32 बराबर के अरे ए 2a प्लस बी को मान कति छ? 12 छ, 12 बराबर 32 हुन्छ। अब यो 32 हुँदाखेरि माइनस भयो, 2a माइनस 20 भयो, ए को मान कति आउने भयो? 10 त आउँछ होइन, ए त हुन्छ, ए को मान 10 आउने भयो। अब हामी फर्मुला लगाउँछौँ, यहीँनिर हेर्नुहोस्, यही फर्मुला लगाउने हो। B by 4 under root 4a square minus b square. अब ए र बी को मान थाहा छ, बी को मान 12, बी को मान 12, ए को मान 10 छ। अब यही फर्मुलामा राख्दाखेरि हिसाब आउँछ सजिलो।
अर्को 6 नम्बरमा भनेको छ एउटा समकोणी त्रिभुजको लम्ब भुजाको मान 9 सेन्टिमिटर छ र सो त्रिभुजको क्षेत्रफल 54 वर्ग सेन्टिमिटर छ भने परिमिति कति होला भनेको छ। समकोणी त्रिभुजको लम्ब भुजाको मान दियो अनि हामीलाई के दियो त त्रिभुजको क्षेत्रफल दियो हैन। अब हामीले चाहिँ के गर्नु पर्यो साथीहरू, समकोण त्रिभुज भनेको छ। समकोण त्रिभुज भनेको कस्तो त्रिभुज? यस्तो त्रिभुज जसमा चाहिँ एउटा विकर्ण हुन्छ, यो भनेको एच, यो भनेको पी, यो भनेको बी। र हामीलाई के दिएको छ? लम्ब भुजाको मान दिएको छ भनेपछि पी को मान दिएको छ। पी को मान कति छ? 9 सेन्टिमिटर दिएको छ। अनि हामीलाई चाहिँ अर्को के सोधेको छ? क्षेत्रफल दिएको छ। क्षेत्रफल ए बराबर कति दिएको छ? 54, 5 र 4 54। हामीलाई थाहा छ साथीहरू ए भनेको कति हो साथीहरू? ए भनेको 1/2 बी इन्टु पी हो साथीहरू। 1/2 बिपी बराबर कति छ? 54 छ। 5 र 4 54 छ भनेपछि 1/2 बीको मान थाहा छैन, बीको मान थाहा छैन, पीको मान 9 छ भन्दाखेरि चाहिँ बराबर 54 भयो। अब यो 9 चाहिँ तल हाम्रो डिभाइड गर्न जाने भयो है। के छ? 1/2 बी बराबर 54/9, 9 हुने भयो। अब फेरि के रे, अब यो चाहिँ बीलाई चाहिँ हाम्रो यो इन्टु 2 चाहिँ जाने भयो। 54/9 बराबर हाम्रो कति हुने भयो त? के रे इन्टु 2 हुने भयो। भन्दाखेरि चाहिँ कति हुन्छ? 9 पन्जे 45, 45 प्लस 9 54, 9 छक्का 54, 9 छक्का 54, बीको मान कति हुने भयो? 6 दुना 12। बीको मान हाम्रो कति हुने भयो? 12 हुने भयो। अब हामीलाई के थाहा भयो साथीहरू? पीको मान थाहा भयो, बीको मान थाहा भयो। अब पी र बीको मान हामी कहाँ राख्छौँ त? पाइथागोरस साध्यमा राख्छौँ। पाइथागोरस साध्यमा राखिसकेपछि एचको भ्यालु आउँछ। एचको भ्यालुलाई चाहिँ P plus B plus H गर्दाखेरि चाहिँ हाम्रो परिमिति आउँछ। भनेपछि यस्तो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ साथीहरू है। अब दुई भुजाको क्षेत्रफलको अनुपात भनेको छ, यो अगाडिको जस्तै छ है। त्रिभुजको दुई भुजाको यदि ठुलो भुजाको मान 25 सेन्टिमिटर छ भने त्यही छ है। सानो दुई भुजाको के अरे अनुपातकोमा चाहिँ एक्स हामीले चाहिँ एक्सलाई कन्सटेन्ट भ्यालु मान्यो। अनि त्यो पछाडि चाहिँ ठुलो भुजाको मान 25 छ भने सानो भुजाको मान 5 छ भनेर भन्यो है। ठुलो भुजाको मान 5 छ भने एक्सको भ्यालु आयो त हाम्रो, हो त्यो पछाडि परिमिति निकाल्यौँ होइन। ठिक छ। यो अलिकति यो अलिक गाह्रो क्वेसन छ साथीहरू है। कुनै एक व्यक्तिले चाहिँ 15.4 किलोमिटर प्रति घन्टाको दरले साइकल चलाउँदा पाङ्ग्रा 7000 पटक घुम्छ भने पाङ्ग्राको व्यास कति होला भनेर सोधेको छ है। यो अलिकति गाह्रो क्वेसन चाहिँ छ साथीहरू, तर तपाईँहरूलाई अब यो सजिलो चाहिँ म बनाइदिन्छु है त। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ कति भने के भनेको छ भन्दाखेरि चाहिँ एक घन्टा के अरे एक घन्टामा कति किलोमिटर हुन्छ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 1 आवर एक घन्टामा कति किलोमिटर हिँड्छ भनेको छ? 15.4 किलोमिटर, 15.4 किलोमिटर हिँड्छ भनेको छ। र 15.4 किलोमिटर हिँड्दाखेरि चाहिँ 15.4 किलोमिटर हिँड्दाखेरि चाहिँ यसले कति पटक घुम्ने भयो? 7000 पटक घुम्छ है। 1 10 100 1000 7000 पटक घुम्छ होइन। 7000 पटक यो 15 पोइन्ट यतिचोटि घुम्दाखेरि चाहिँ 7000 पटक घुम्छ भने अब हामीलाई चाहियो एकचोटि घुम्नको लागि चाहियो 15.4 भनेको कति हो साथीहरू? 15.4 भनेको चाहिँ 15,400 पटक होइन र साथीहरू। यो भनेको त हाम्रो 15,400 होइन र, मिटर होइन र, यो किलोमिटरमा भयो, किलोमिटरमा भयो 15,400, 15,400 मिटर भयो बराबर 1 10 100 1000 7000 भयो। अब भनेपछि 7000 चोटि घुम्दाखेरि चाहिँ यति किलोमिटर यसले दूरी पार गर्छ भने होइन। अब के गर्नु पर्यो? पाङ्ग्राको व्यास पत्ता लगाउनु पर्ने होइन, भनेपछि हामीले परिधि पत्ता लगाउनु पर्यो। अब चाहिँ हामीले के गर्नु सक्यो साथीहरू? अब चाहिँ हामीले चाहिँ यो के गर्नु सक्यो? यसलाई के गरौँ साथीहरू, 15,400 मात्रै नगरेर यसलाई सिधै सेन्टिमिटरमा लिँदा हुन्छ होइन, इन्टु 1000 इन्टु 100 गरिदिउँ न त। यसलाई सेन्टिमिटरमा लिँदाखेरि सजिलो होला है। अब यत्तिकै पनि गर्न त मिल्छ है। अब एक फन्का घुम्नलाई कति चाहिन्छ त? अब यो एक फन्का घुम्दाखेरि कति हुने भयो? एक फन्का घुम्दाखेरि चाहिँ 15,400 डिभाइडेड बाई 15,400 डिभाइडेड बाई 7000, 1 10 100 1000। अब यो र यो कट्ने भयो। अब 70 डिभाइडेड बाई 54 हामीले गर्नुपर्छ है। एकछिन है, म क्यालकुलेटर गर्छु। अब हामीले के गरौँ भन्दाखेरि चाहिँ 15 4 15 4 डिभाइडेड बाई 70 गरौँ होइन, 70 गरौँ भनेपछि 2.2 मिटर है। एक फन्का बराबर 2.2 मिटर हुने भयो। अथवा इन्टु 100 गरौँ, यसलाई चाहिँ सेन्टिमिटरमा इन्टु 100 गरौँ सेन्टिमिटरमा भन्दाखेरि एक फन्का बराबर 220 सेन्टिमिटर यो सेन्टिमिटर हुने भयो भनेपछि यो एक फन्का भनेको के हो साथीहरू? परिधि हो के, परिधि हो। र हामीलाई के निकाल्ने भनेको छ? व्यास निकाल्ने भनेको छ। व्यासको फर्मुला के हो? पाइ डी हो साथीहरू है, पाइ डी हो कि होइन? हामीलाई त पाइ डी भनेर थाहा छ नि त साथीहरू, पाइ डी हो। पाइ डी बराबर के छ त? पाइ डी बराबर के छ? 220 छ। पाइ भनेको 22 अपन 7, डी बराबर 220 भयो। अब 7 माथि गुणान गर्न जाने भयो, अब कति हुने भयो? 7 माथि गुणान गर्न जाने भयो, 22 तल आउने भयो भनेपछि 220 इन्टु 7 गरौँ है, 7 गरौँ डिभाइडेड बाई 22 गरौँ, गर्दाखेरि चाहिँ हाम्रो कति हुने भयो त? व्यास भनेको 70 सेन्टिमिटर हुने भयो, 70 सेन्टिमिटर हाम्रो व्यास हुने भयो। त्यही छ साथीहरू, त्यही छ भनेपछि सजिलो भयो है। अब तपाईँलाई यहाँनिर मैले के गरेँ भनेर तपाईँलाई समझमा नआउन सक्छ साथीहरू। यहाँ भनेको म तपाईँलाई छोटोमा लेखिदिन्छु। यहाँ भनेको के छ? 15.4 किलोमिटर पर घन्टा। यो भनेको के हो? एक घन्टा बराबर कति हुन्छ त साथीहरू? एक घन्टा बराबर 15.4 किलोमिटर हुन्छ, घुम्छ। मतलब एक घन्टामा कतिचोटि? 1 10 100 1000 7000 पटक घुम्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब हामी मिटरमै परिवर्तन गर्छौँ, 15,400 मिटर यो चाहिँ घुम्ने भयो। अब एक घन्टा, एक घन्टामा एक एक के अरे एक यो 15 7000 पटक घुम्दाखेरि चाहिँ 15,400 मिटर हुन्छ भने एक पटक घुम्दा कति मिटर हुन्छ? 2.2 मिटर हुने रहेछ, 2.2 मिटर हुने रहेछ। अथवा यसलाई हामी किलोमिटर, एक फन्का भनेको के हो? एक फन्का भनेको के हो? परिधि हो। अनि यो 2.2 भनेको 220 सेन्टिमिटर हो है, 220 सेन्टिमिटर हो। अब यो परिधिको मान थाहा भयो। परिधि भनेको के हो साथीहरू? परिधि भनेको पाइ डी हाम्रो परिधिको मान हुन्छ। पाइ डी परिधिको मान भयो भने 220 सेन्टिमिटर भयो, 220 सेन्टिमिटर हुने भयो। अब पाइ भनेको 22 बाई 7 हुन्छ है, 22 बाई 7 डी बराबर 220 सेन्टिमिटर हुन्छ। अब डी बराबर कति हुने भयो? 220 इन्टु 7, यो 7 माथि भाग गर्नु गयो, डिभाइडेड बाई 22 भनेको सेन्टिमिटर भनेको हाम्रो डी अथवा व्यासको मान आउने भयो भनेर यति हो साथीहरू है गरेको हिसाब। तपाईँहरूलाई अलिकता नबुझ्नु होला भनेर रि गरिदिएँ मैले। त्यस्तै 9 नम्बरमा के छ भन्दाखेरि चाहिँ 11 सेन्टिमिटर भुजा भएको, 11 सेन्टिमिटर भुजा भएको एउटा वर्गाकार तारले मोडेको वृत्ताकारलाई के अरे मोडेर वर्गाकार तारलाई वृत्त बनाउँदा सो वृत्तको क्षेत्रफल कति हुन्छ भनेर भनेको छ। सबैभन्दा पहिले त यसको के छ त, यसलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ सबैभन्दा पहिले हेर्नुहोस् त, भुजाको लम्बाइ भनेको यो 11 सेन्टिमिटर छ, मतलब यो चारवटा भयो होइन, चारवटा हुने भयो। अब चारवटा भनेको यो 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 हुने भयो होइन। यो भनेको कति छ साथीहरू? यो भनेको 11 सेन्टिमिटर छ। 11 सेन्टिमिटर भनेको हाम्रो यो परिमिति भयो साथीहरू है। 11 सेन्टिमिटर भनेको हाम्रो यो भुजाको लम्बाइ भयो। अब हामी यसको परिमिति गर्छौँ 4 एल भन्दाखेरि चाहिँ 11 चौको 44 सेन्टिमिटर है, 11 चौको 44 सेन्टिमिटर हाम्रो यसको बाहिरको परिधि हुन्छ। र एउटा कुरा के छ भन्दाखेरि चाहिँ जहिले पनि परिधि कुनै पनि आकृति परिवर्तन गर्दा, जस्तो कि अब यसैले हामीले थेचेर वृत्त बनाउँछौँ भने, अब यसैले हामीले कुना कुना थेचेर वृत्त बनाउँछौँ भने यसको पनि यसको परिमिति है, यो भुजाको परिमिति र यसको परिधि जहिले पनि बराबर हुन्छ भनेर भनेको छ। भनेपछि वृत्ताकार के अरे वृत्तको परिधि बराबर वर्गको परिमिति हुन्छ हैन। 2 पाई आर बराबर 44 बराबर अब यो भयो। अब यसैले चाहिँ हामीले 2 पाई आर गर्दाखेरि चाहिँ आरको भ्यालु आउँछ, आरको भ्यालु 7 सेन्टिमिटर हुन्छ र आरको भ्यालु पत्ता लगाइसकेपछि पाई आर स्क्वायरको फर्मुलाबाट हामी यो पत्ता लगाउन सक्छौँ। मैले निष्कर्ष कुनै पनि लेखेको छैन है, निष्कर्ष लेख्नु होला। अब अर्को छ 3 सेन्टिमिटर र 4 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा ठुला वृत्तको क्षेत्रफलको योग एक अर्का के अरे योगको क्षेत्रफलको योग अर्को ठुलो वृत्तको क्षेत्रफलसँग बराबर भए ठुलो वृत्तको व्यास कति हुन्छ भनेर भनेको छ है। यहाँ के भन्यो भन्दाखेरि तीनवटा वृत्त छन् है, एउटा यो वृत्त छ, एउटा अलिकति ठुलो वृत्त छ र यिनी दुईवटाको व्यास जुन क्षेत्रफल छ यसको क्षेत्रफलको बराबर एउटा ठुलो वृत्तको क्षेत्रफल छ। यसको क्षेत्रफललाई हामी आर मान्छौँ भने यसको के अरे अर्धव्यासलाई आर मान्छौँ भने यसको अर्धव्यास हाम्रो कति छ? यसको अर्धव्यास 3 सेन्टिमिटर छ र यसको अर्धव्यास कति छ? 4 सेन्टिमिटर छ। अब हाम्रो यिन के छ? क्षेत्रफल भनेको छ। यसको भनेको हाम्रो के छ? पाई आर स्क्वायर, पाई 3 स्क्वायर प्लस पाई 4 स्क्वायर बराबर अर्को कति हुने भयो त? पाई आर स्क्वायर हुने भयो साथीहरू है। अब यिनी दुईवटाबाट हाम्रो कमन पाई छ साथीहरू, पाई कमन आउँछ। 3 स्क्वायर प्लस 4 स्क्वायर बराबर पाई आर स्क्वायर हुन्छ साथीहरू। अब यो पाई र यो पाई काट्ने भयो, आर स्क्वायर बराबर 3 3 9 25 भयो, 25 भयो भनेपछि आर बराबर कति हुने भयो त? 5 हुने भयो। अब हामीलाई चाहिँ डी निकाल्ने भनेको छ, व्यास पत्ता लगाउने भनेको छ। ए त्यही त सोधे होइन, व्यास भनेको छ। व्यास भनेको आर इन्टु 2 हुन्छ अथवा 5 इन्टु 10 बराबर 5 इन्टु 2 बराबर 10 सेन्टिमिटर हाम्रो के हुने भयो त? यसको व्यास हुने भयो है। सजिलो छ यो पनि, बुझ्नुभयो? नबुझेपछि मलाई मेसेज गर्नुहोस् है साथीहरू। मैले त यो ढिलो गर्ने टाइम छैन कि, छिटो छिटो सक्नुपर्छ हामीले अब क्लासहरू, त्यही भएर मैले एउटै भिडियोमा यति लामो गराइरहेको छु। मलाई पनि त सजिलो छैन नि त, घाँटी दुख्न लागिसकेको छ है। तपाईँहरू आएर एकैचोटि किन गराउनु भयो भनेर भन्नु होला, यस्तो है, त्यही हो कुराकानी। 35 मिटर अर्धव्यास भएको वृत्ताकार पोखरीमा, 35 मिटर अर्धव्यास भएको वृत्ताकार पोखरीमा जम्मा 42,350 भ्यागुता छन् भने सो पोखरीमा कति भ्यागुता प्रति वर्ग मिटर छन् भनेर भनेको छ। अब वृत्ताकार पोखरी भनेको छ साथीहरू है। पोखरी भनेको हाम्रो कुन हो साथीहरू? वृत्ताकार भनेको छ, गोलाकार छैन होइन, गोलाकार भनेको छैन, वृत्ताकार भनेको छ। वृत्ताकार पोखरी भनेको छ, एउटा वृत्ताकार पोखरी छ साथीहरू। अब पोखरीको अर्धव्यास कति छ साथीहरू? पोखरीको अर्धव्यास भनेको कति छ? 35 मिटर छ। 35 मिटर भनेको कति छ? हामी पाई आर स्क्वायरको फर्मुला निकाल्छौँ। पाई आर स्क्वायरबाट चाहिँ हामी यसको क्षेत्रफल निकाल्छौँ। पाई भनेको 22 बाई 7 इन्टु 35 इन्टु 35, 7 पन्चे 35, 22 इन्टु अब सबै गर्दाखेरि चाहिँ कति हुने भयो त? 3850, 3850 मिटर हुन्छ। भनेपछि 1 मिटर के अरे प्रति वर्ग मिटर भनेको छ। भनेपछि यतिमा चाहिँ अब 3000, अब यहाँनिर हेर्नुहोस् त, 3850 मिटर क्षेत्रफल बराबर 42,000 भ्यागुता हुन्छन् भने 1 मिटर स्क्वायर क्षेत्रफलमा 42,000 बराबर 2800, 3800 होला, यहाँनिर 3800 होला, 2800 भएको छ है। आन्सर पनि गलत त भएको छैन। 4 र 2, 4 र 2 3 5 0 डिभाइडेड बाई 3 8 5 0 भन्दाखेरि चाहिँ यो हिसाब चाहिँ सही रहेछ, यो लेख्न मात्रै गलत लेखेको रहेछु। सो 11वटा आन्सर हुन्छ है, यो सजिलो छ। यो बाटोसँग सम्बन्धित छ साथीहरू, बाटोसँग सम्बन्धित म यही मात्रै गरिदिन्छु है। एउटा लम्बाइ भनेको छ साथीहरू, लम्बाइ र चौडाइको मान दिएको छ अनि बाटोको उ दिएको छ हैन। यो बाटो बाहिरबाट गएको छ कि भित्रबाट गएको छ? आयताकार बगैँचाको बाहिरबाट गएको छ। बाहिरबाट गइसकेपछि बाटो बाहिरबाट गएको छ भने हाम्रो जग्गा त नाश भएन, तर बाटो बाहिरबाट गएका कारणले गर्दा मूल्य बढ्ने भयो। भनेपछि यसको फर्मुला हाम्रो के हुने भयो साथीहरू? फर्मुला एरिया ए बराबर 2D L plus B plus 2D, हाम्रो यस्तो चाहिँ फर्मुला हुने भयो। त्यही त छ नि होइन र? L plus B plus 2D formula हुने भयो होइन। अब यो बनाउँदाखेरि चाहिँ एक के अरे अब यसको हामीले कति 1 वर्ग मिटर बनाउनलाई चाहिँ 800 रुपियाँ खर्च हुन्छ भने पहिला त यो बाटोको क्षेत्रफल कति छ, यो फर्मुलाबाट क्षेत्रफल निकाल्नु पर्यो, 420 वर्ग किलोमिटर छ। अनि 1 वर्ग किलोमिटरमा चाहिँ 800 रुपियाँ खर्च भएको छ भने जम्मा खर्च कुन भयो, एरिया इन्टु एक वर्ग के अरे 1 वर्ग किलोमिटर भनेपछि खर्च कति छ, 800 रुपियाँ भएको छ। 420 इन्टु 8 गर्दाखेरि चाहिँ 3,66,000 रुपियाँ खर्च हुने भयो। भनेपछि अर्को क्वेसन यसैमा छ साथीहरू, साथै प्रति वर्ग मिटर रु 20 रुपियाँ पर्ने 80वटा इट्टा लाग्छन् भने इट्टा खर्च कति लाग्छ भने सबैभन्दा पहिला हामीले इट्टा सङ्ख्या निकाल्नु पर्यो। 1 मिटरमा चाहिँ 80वटा इट्टा लाग्छन् भने 440 मिटरमा चाहिँ 420 इन्टु 80 भनेपछि जम्मा 33,600 इट्टा लाग्ने रहेछन्। एउटा इट्टाको मूल्य 20 रुपियाँ छ भने 33,600 इट्टाको मूल्य 7,72,000 रुपियाँ लाग्ने रहेछ। भनेपछि यस्तो तरिकाले चाहिँ हाम्रो हिसाब भएको छ। यो लम्बाइ चौडाइ हलमा मिटर लम्बाइ र यति मिटर चौडाइ नाप भएको भनेको छ। यहाँ चाहिँ दुईवटा छन् साथीहरू है, एउटा आयतको क्षेत्रफल छ, यहाँ ध्यान दिनुहोस् त साथीहरू, भिडियो रोकेर तपाईँले हेर्नुहोस् है। एउटा आयतको क्षेत्रफल छ, अनि अर्को कार्पेटको क्षेत्रफल, कार्पेटको क्षेत्रफल बराबर आयतको क्षेत्रफल बराबर आयतको क्षेत्रफल भनेपछि कतिवटा कार्पेट लाग्छन् भनेर सोधेको छ। सजिलो। 14 नम्बरमा एउटा आयताकार कोठाको लम्बाइको दोब्बर र उचाइ तेब्बर छ भने सो कोठाको आयतन 288 घनमिटर छ भने उक्त कोठाको भुइँमा रु 1500 वर्गमिटर प्रति वर्गमिटरका दरले कार्पेट बिछ्याउँदा कति खर्च लाग्छ भनेर भनेको छ। तपाईँलाई चाहिँ यहाँनिर एउटा के छ, आयताकार कोठा छ हैन, एउटा कोठो छ साथीहरू। मानव सपोज तपाईँको चाहिँ यस्तो प्रकारको बेस भएको एउटा कोठो छ हैन, यस्तो प्रकारको बेस भएको तपाईँको एउटा कोठा छ साथीहरू है। ल, यो तपाईँहरूको कोठा भयो। कोठामा चाहिँ के छ भन्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ लम्बाइ चौडाइको दोब्बर छ भनेको छ। भन्दाखेरि हामी चाहिँ यता उल्टापट्टिबाट जाउँ है साथीहरू। सबैभन्दा पहिला लम्बाइ चाहिँ हाम्रो सबैभन्दा बढी छ भनेको छ, चौडाइको दोब्बर भनेको छ। भनेपछि लम्बाइलाई हामी एक्स मानौँ है, एक्स हाम्रो लम्बाइ छ भनेपछि चौडाइ के अरे ठ्याक्कै चौडाइको लम्बाइ चौडाइको दोब्बर भन्नु र चौडाइ लम्बाइको आधा भन्नु एउटै हो साथीहरू है। भनेपछि यो चौडाइ कति हुने भयो, चौडाइ हुने भने हाम्रो कति हुने भयो, एक्स बाई टू हाम्रो चौडाइ हुने भयो। र उचाइको के अरे लम्बाइ उचाइको तेब्बर छ भनेको छ। उचाइको तेब्बर भन्नु र के अरे लम्बाइ उचाइको तेब्बर भन्नु र उचाइ लम्बाइको तीन भागको एक भाग छ भन्नु एउटै हो। त्यसै कारणले गर्दा एक्स बाई टू चाहिँ हाम्रो के हुने भयो, एक्स बाई थ्री चाहिँ हाम्रो के हुने भयो त, चौडाइ हुने भयो। अब हाम्रो के हुने छ, आयतन दिएको छ। आयतन भनेको L into B into H भनेको कति भनेको छ त हाम्रो 288 भनेको छ, 288 घनमिटर भनेको छ। यो भन्नु र अब एल भन्नुको X into X by two into X by three गर्नु भनेको त के रहेछ त, 288 रहेछ। भनेपछि X into X into X भनेको एक्स क्युब, एक्स क्युब भनेको 288 इन्टु यो दुई र दुई माथि हिसाब गुणन गर्न गए 2 इन्टु 3 भयो। अब यो गर्दाखेरि कति हुन्छ त, 288 इन्टु 3 दुना 6, 8, 8 के अरे 8 छक्का 48 को 8, हात लाग्यो 4, 8 छक्का 48, 49 50, 51 52 को 2, हात लाग्यो 5, 6 दुना 12, 13 14 15 16 17, 1728 भयो। एक्स क्युब बराबर 1728 भनेपछि एक्सको भ्यालु कति आउँछ त, अब एक्सको भ्यालु कति आउने भयो, 1728 डिभाइड गर्दाखेरि चाहिँ 12 को क्युब, एक्सको क्युब भन्नु र एक्सको क्युब भयो साथीहरू। 1728 भनेको 12 को क्युब रहेछ, 12 को क्युब, क्युब क्युब कट्यो, एक्सको मान कति भयो 12, हाम्रो एक्सको भ्यालु आयो साथीहरू। अब एक्सको भ्यालु आइसकेपछि हामीलाई के थाहा भयो त, यसको लम्बाइ पनि थाहा भयो। लम्बाइ कति रहेछ, लम्बाइ कति रहेछ, लम्बाइ भनेको हाम्रो कति रहेछ साथीहरू, लम्बाइ भनेको हाम्रो कति रहेछ, 12 रहेछ। चौडाइ भनेको 6 रहेछ, उचाइ भनेको कति छ त 12 भनेपछि उचाइ हाम्रो कति रहेछ, 4 रहेछ के है, उचाइ 4 रहेछ साथीहरू है। उचाइ भनेको हाम्रो 4 रहेछ, चौडाइ 12 रहेछ, लम्बाइ के अरे 6 रहेछ, लम्बाइ भनेको 12 रहेछ। अब हामीले यति थाहा पाइसकेपछि हामीलाई के निकाल्नु पर्ने छ, वर्गमिटर भनेको छ। वर्गमिटर भनेको क्षेत्रफल निकाल्नु पर्यो। अब यो कोठाको क्षेत्रफल हामीले निकाल्नु पर्यो साथीहरू है। कोठाको क्षेत्रफल निकाल्नका लागि हामी के गर्छौँ त साथीहरू, के भनेको छ, भुइँमा भनेको छ। भुइँमा भनेपछि लम्बाइ इन्टु चौडाइ, लम्बाइ कति छ, 12 इन्टु 6, 12 इन्टु 6 गर्दाखेरि कति हुने भयो त, 12 छक्का 72 भयो, 12 भन्दा 60, 12 छक्का 72 भएन, 72 मिटर स्क्वायर भयो, मिटर स्क्वायर हैन। अब 72 एक मिटरको लागि 1500 लाग्छ भने 72 मिटरको लागि कति हुने त, 72 इन्टु 1500 लाग्ने भयो है। 72 इन्टु 1500 गर्दाखेरि कति हुन्छ त, 72 इन्टु 1500 गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर आन्सर आएको छ है। यति छ हिसाब, सजिलो। अर्को रहेको छ साथीहरू 15 नम्बरमा, एउटा बेलनाको उचाइ अर्धव्यासको 4 गुणा छ भनेको छ। उचाइ चाहिँ बेलनाको उचाइ अर्धव्यासको 4 गुणा छ भनेको छ। भनेपछि यदि हामी चाहिँ के अरे अर्धव्यासको 4 गुणा भनेपछि यदि हामी अर्धव्यास आरलाई चाहिँ हामी के मान्छौँ त, एक्स मान्छौँ भने हाम्रो के हुने भयो, उचाइ कति हुने भयो, त्यो बेलनाको उचाइ कति हुने भयो त, हाम्रो उचाइ हाम्रो हुने भयो 4 गुणा भनेपछि 4x हुने भयो साथीहरू है। सो बेलनाको वक्र सतहको क्रस सेक्सनल एरिया कति छ भनेको छ, वक्र सतहको क्षेत्रफल 1232 वर्ग किलोमिटर छ है। 1232, 3 2 32, मिटर स्क्वायर चाहिँ के छ? यसको सिएसए छ। सिएसए भनेको क्रस सेक्सनल एरिया मैले के भनेको थिएँ? परिमिति भनेको थिएँ। परिमिति भनेको 2 पाई आर इन्टु एच भनेको थिएँ साथीहरू। 2 भनेको कति छ? 2 भयो, पाई भनेको 22 अपन 7 भयो, आर भनेको एक्स भयो, अनि एच भनेको 4x भयो साथीहरू। अब यो भनेको कति भयो त साथीहरू? 1232 भयो साथीहरू है। यो भनेको हाम्रो 1232 भयो। 1232 गर्छौँ भने अब हामी सिधै हिसाब गर्छौँ साथीहरू है। के गर्छौँ भन्दाखेरि चाहिँ 1232 इन्टु 7 डिभाइडेड बाई 2 इन्टु 22 इन्टु 4 डिभाइडेड बाई एक्स स्क्वायर गर्छौँ। यो सल्युसन गर्दाखेरि एक्सको भ्यालु आउँछ साथीहरू। एक्सको भ्यालु कति आएको छ? 7 आएको रहेछ। 7 हाम्रो यो सल्युसन गर्दाखेरि एक्सको भ्यालु आउँछ 7 आयो। 7लाई चाहिँ अब के गर्छौँ? एक्सको मान एचमा फर्काइदिन्छौँ भनेपछि एचको मान 7 इन्टु 4, 7 इन्टु 4 गर्दा 7 चौको 28 भयो साथीहरू। यति नै छ यसको हिसाब। 16 नम्बरमा गरौँ। एउटा बेलनाको वक्र सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफलको 40% छ भनेको छ। वक्र सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफलको 40 मिटर क्षेत्रफल छ भनेको छ। भनेपछि पुरा सतहको क्षेत्रफललाई चाहिँ हामीले एकछिन एक्स सेन्टिमिटर मान्छौँ भने, पुरा एक्स सेन्टिमिटर स्क्वायर मान्छौँ भने त्यसको वक्र सतहको क्षेत्रफल कति हुने भयो त? वक्र सतह भनेपछि एक्स माइनस एक्सको 40% हुने भयो के? 40% हुने भयो। ए 60% होइन र? ए सरी साथीहरू, एक्सको 40% मात्रै हुन्छ, त्यो त मैले त गलत गरेछु। तपाईँले यसलाई यस्तो तरिकाले हेर्न सक्नुभयो है। टिएसए बराबर टिएसए को 40% भन्दा नि हुन्छ, 40% भन्दा नि हुन्छ, अथवा टिएसए माइनस टिएसए को 60% भन्दा नि हुन्छ है, 60% भन्दा नि हुन्छ। म चाहिँ यही माथिको गरेर गर्छु, सजिलो हुन्छ। अब टिएसएलाई हामी एक्स मान्छौँ भने टिएसए को एक्स पर्सेन्ट भनेपछि एक्सको 40 बाई 100 भयो। यो र यो कट्यो, 2 दुना 4, 5 दुना 10 भनेपछि एक्स बराबर कति हुने भयो त? 2x बाई 5 हुने भयो हैन। अब हाम्रो यो एक्स टिएसए को कुरा गर्छौँ भने टिएसए को फर्मुला के हुन्छ साथीहरू? टिएसए को फर्मुला हाम्रो सरी मैले के गरेँ? ए ठिक छ, मैले यहाँनिर अलिकता बढी नै आत्तिए रहेछु है, अलिक बढी नै आत्तिएछु। यसलाई चाहिँ हामी फर्मुला म उल्ट्याएर गर्नुपर्ने रहेछ है, सरी म झुक्किएँ यहाँनिर। अब यसलाई चाहिँ हामी के गर्छौँ त, यो भनेको 2 पाई आर एच भनेको हाम्रो सिएसए भयो है, के छ बेलनाको सिएसए भयो, अनि बेलनाको टिएसए भनेको के हुन्छ 2 पाई आर, 2 पाई आर आर प्लस एच हुन्छ होइन, 2 पाई आर आर प्लस एचको कति हुने भयो, को 40%, 40 बाई 100 हुने भयो। अब 2 पाई आर र 2 पाई आर काटिदिने भयो, एच बराबर आर प्लस एचको कति हुने भयो त 40 भन्दाखेरि 2 बाई 5 हुने भयो होइन। अब के गरौँ, सिधै यता 5h गरिदिउँ होइन, 5h बराबर के गर्ने हो र, एकछिन है, यसले चाहिँ मलाई अलिकति कन्फ्युज बनायो। अब यो 5h त भइहाल्यो साथीहरू। अब यसले चाहिँ यसलाई मल्टिप्लाई गर्छ, 2r प्लस 2h हुन्छ, 5h मा 2h बनाउँदा 3h बराबर 2r बाँकी रहन्छ साथीहरू है। ए आधारको अर्धव्यास त हामीलाई दिइसकेको छ त होइन र, म त कस्तो के भइरहेछ भनेर सोचिरहेको। 2h बराबर 2r भनेको 2 इन्टु अर्धव्यास कति दिएको छ, 36 सेन्टिमिटर, 36 सेन्टिमिटर दिएको छ भनेपछि हामीलाई चाहिँ एचको भ्यालु आउँछ। भनेपछि एचको भ्यालु त 36 सेन्टिमिटर आउने भयो होइन। के भयो, मैले के गरिरहेको छु, 3h हो, यो त 3h हो त यार, 3h हो त यो त। 3h गर्दाखेरि त 36 इन्टु 2 डिभाइडेड बाई 3 हुने भयो त है। कति हुन्छ, 9 चौको 36, 10 तिया 30, 11 12 तिया 36, 12 तिया 36, एचको भ्यालु चाहिँ 12 दुना 24 हुने भयो, 24 चाहिँ हाम्रो यसको हुने भयो होइन, 24 सेन्टिमिटर। हामीलाई के सोधेको थियो, बेलुनाको उचाइ सोधेको थियो, सो उचाइ आइहाल्यो।
एउटा फलामको ल यो अब चाहिँ जति पनि बाँकी छन् त्यो चाहिँ म तपाईँलाई होमवर्क दिन्छु है साथीहरू। 105 सेन्टिमिटर फलामको लम्बाइ, फलामको पाइप भित्रको व्यास है। अब तपाईँलाई यहाँ दुईवटा उ दिएको छ साथीहरू, यसमा केही पनि गाह्रो छैन। दुईवटा, एउटा व्यास एउटा फलामको पाइप दिएको छ साथीहरू है, एउटा फलामको पाइप दिएको छ अनि त्यसैको बाहिरको पनि उ दिएको छ के, बाहिरको अर्को भाग हुन्छ। जस्तो कि पाइपको पनि अब बिचमा ठाउँ हुन्छ नि त, यो त ग्याप भइहाल्यो, यो हाम्रो ठाउँ भयो भनेर बुझ्नुहोस् है, यो ठाउँ भयो भनेर बुझ्नुहोस्। यसको चाहिँ कति दिएको छ, 1 सेन्टिमिटर, यसको 1 सेन्टिमिटर यसको लम्बाइ दिएको छ हैन। अनि यता पनि 1 सेन्टिमिटर भयो, यसको यिन दुईवटाको 1 सेन्टिमिटर भयो हैन। अनि यसको चाहिँ के छ, लम्बाइ भनेको 105 सेन्टिमिटर, 105 सेन्टिमिटर भनेको यसको लम्बाइ भयो, टोटल लम्बाइ भयो हैन। अनि यो भित्री व्यास, भित्री व्यास मतलब यसको यो भनेको चाहिँ यो कति छ त, यो टोटल कति छ, यो टोटल भनेको 5 सेन्टिमिटर छ। भनेपछि तपाईँले चाहिँ बाहिरी भित्री व्यास माइनस बाहिरी व्यास चाहिँ घटाउनु पर्यो है, दुईवटा भोल्युम घटाउनु पर्यो। सो यसको सल्युसन यहीँनिर राखिदिएको छु, गर्नु होला है त। 36 बाई घन सेन्टिमिटर आयतन भएको बेलनाकार धातुलाई पगालेर, यो पनि त्यही छ, अघि हामीले जे गरे पनि त्यही हो। 19 मा एउटा वर्गाकार के अरे एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल, पुरा सतह माइनस वक्र सतह है। बेलनाको उचाइ, यदि बेलनाको क्षेत्रफल पुरा सतहको क्षेत्रफल, यो पनि उही छ। एउटा सोलीको पुरा सतहको क्षेत्रफल, सो उचाइ छड्के उचाइ र आधारको अर्धव्यासको योग दुईटाको दिया छ, सोलीको उचाइ यो पनि त्यही छ, सोलीबाट दिया छ। षड्मुखाको लम्बाइ चौडाइको दोब्बर, यो पनि, यो त हामीले कति गर्यौँ कति। ल सबै कुराहरू उनी छन् साथीहरू है। अब यहाँ मैले तपाईँलाई क्वेसन पनि देखाइदिएको छु, यिनी क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् साथीहरू है, यिनी क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् र यहाँ भएका यिनी होमवर्क चाहिँ तपाईँले गरेर दिनु होला है। तपाईँलाई इम्पोर्टेन्ट क्वेसन, यिनी चाहिँ भेरी इम्पोर्टेन्ट क्वेसनहरू हुन्। र यो कुराहरू भयो। मैले चार भित्ता सिलिङको क्षेत्रफलहरू त्यति धेरै दिएन है, यो कुरा ध्यान दिनु होला है साथीहरू, यो क्वेसन ध्यान दिनु होला त। आयतन 6 ट्याङ्कीको उचाइ, तपाईँले एउटा कुरा ध्यान दिनु होला है, 1 मिटर स्क्वायरमा 1000 लिटर पानी, 1 मिटर क्युबमा चाहिँ 1000 लिटर पानी अटाउँछ है, 1000 लिटर पानी अटाउँछ, यो कुरा ध्यान दिनु होला है साथीहरू। 1 मिटर क्युब अथवा 1 घनमिटर को ट्याङ्कीमा चाहिँ 1000 लिटर पानी अटाउँछ भनेर याद गर्नु होला है। ल मैले क्वेसनहरू पनि देखाइदिइरहेको छु, यिनी क्वेसनहरू हल गरेर मलाई दिनु होला है त। अनि भोलि चाहिँ हाम्रो घरियासी अङ्कगणित छ होइन, भोलि बिहानको सेसन हुन्छ घरियासी अङ्कगणित, भोलि बिहानको सेसन हाम्रो घरियासी अङ्कगणित हुन्छ है त। ओके साथीहरू, ल मैले तपाईँलाई होमवर्क दिएको छु, होमवर्कहरू गरेर गर्नु होला साथीहरू। कुनै पनि क्वेसनमा प्रब्लम हुन्छ भने मलाई जानकारी दिनु होला साथीहरू, किनभने धेरै समयसम्म बोल्न सकिँदैन के, त्यही हो नि त साथीहरू। अब 1 घन्टा 36 मिनट भइसकेको छ, एकछिन पनि रोकिया छैन, बोल्या छ बोल्या छ एक्लै होइन, कति बोल्नु के है। त्यही भएर तपाईँहरू प्र्याक्टिस गर्नु साथीहरू है। मैले तपाईँलाई बेसिक कन्सेप्टहरू सबै भनिदिइसकेको छु, सूत्र सबै भनिदिइसकेको छु। तपाईँलाई चाहिँ एउटा पानी ट्याङ्कीको बारेमा चाहिँ ध्यान दिनु है साथीहरू। त्यो तपाईँलाई चाहिँ एउटा कुनै ट्याङ्कीको पानीको क्षमता 10,000 लिटर छ भने त्यसको लम्बाइ कति होला, चौडाइ कति होला भनेर सोधिदिन सक्छ है। ध्यान दिनु होला, पानी ट्याङ्कीको 1 घनमिटरमा चाहिँ 1000 लिटर पानी अटाउँछ, यो कुरा ध्यान दिनु होला। 1 घन लिटर बराबर 1000 लिटर है। यो क्वेसन तपाईँलाई म बढी त भन्दैन साथीहरू, यता टेक्निकल लाइनमा सर्वे इन्जिनियरिङतिर त 100% आउन सक्छ, कहिले आउँछ थाहा छैन, तर यो साल चाहिँ मलाई जहाँसम्म लाग्छ 1-2 वर्षको अन्तरालमा चाहिँ यो क्वेसन आउँछ, किनभने धेरै भइसकेको छ, यो क्वेसन आएको छैन, यो क्वेसन आउन सक्छ है, ध्यान दिनु होला। ओके साथीहरू, तै पनि म एकचोटि कन्फर्म गरिदिन्छु है, एकचोटि कन्फर्म गरेर म तपाईँहरूलाई जानकारी दिन्छु फिक्स त्यही हो कि कति हो। फेरि अहिले कहिले फेरि मिस्टेक भयो भने साथीहरूले फेरि कमेन्टमै गाल गर्नुहुन्छ, त्योभन्दा म गाल खाने काम गर्दिनँ। 1 मिटर सियुबी क्युब बराबर LITER कति लिटर हुन्छ भनेर म एकचोटि हेर्छु है साथीहरू। 1000 लिटर नै हुन्छ है। 1 मिटर क्युब यदि कुनै पनि ट्याङ्कीको क्षेत्र आयतन चाहिँ एक घनमिटर छ भने त्यसमा चाहिँ 1000 लिटर पानी अटाउँछ भनेर सम्झिनु होला है साथीहरू। यो इम्पोर्टेन्ट छ साथीहरू है। मैले तपाईँहरूलाई मात्रै भनेको छु, कसैलाई भनेको छैन, गोप्य तरिकाले भनेको छु, यो कुरा याद गर्नु होला। आउँछ इक्जाममा साथीहरू, यो साल नआउला तर आउँछ आउँछ, कहिले आउँछ थाहा छैन, कहाँको इक्जाममा आउँछ थाहा छैन, तर यो धेरै भइसकेको छ, आएको छैन है, धेरै भइसकेको छ, आएको छैन र देखिया पनि छैन यो क्वेसन, त्यसै कारणले गर्दा इम्पोर्टेन्ट छ, हेर्नु होला साथीहरू। आजको लागि यति नै। भिडियोलाई जति सक्दो सेयर गरौँ है। भोलि बिहान हाम्रो घरियासी अङ्कगणित हुन्छ, भोलि साँझ समय र कार्य है, एक एक नियम समय र कार्य भोलि साँझ सकिन्छ है। आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।